नमस्कार साथीहरू, आजको यस च्याप्टरमा JLPT N4 का लगभग सबै खान्जी र तिनका केही भोक्याबुलरीहरू सिक्नेछौँ। दिनमा दुईवटा मात्र खान्जी याद गर्नुभयो भने 90 दिन अर्थात् 3 महिनामा सबै 180 वटा खान्जीहरू याद हुन्छन्। खान्जीहरू नपढिन्जेल मात्र अप्ठ्यारो हुन्छन्, तर पढ्न थालेपछि सजिलो र रमाइलो लाग्दछ। आउनुहोस् सुरु गरौँ। 1 नम्बरमा चिखारा। चिकारा। चिकाराको अर्थ बल अथवा क्षमता। यसको कुनयोमीमा चिकारा र ओन्योमीमा र्योकु, र्योकु र रिकी। यसको भोक्याबुलरीमा हेरौँ। 1 नम्बरमा चिकारा, चिकारा भनेको क्षमता। 2 नम्बरमा नोर्योकु, नोर्योकु, नो भनेको दिमाग अथवा बुद्धि, नोर्योकु भनेको बुद्धिको क्षमता, बौद्धिक क्षमता। 3 नम्बरमा ताइर्योकु, ताइर्योकु, ताइर्योकु भनेको शारीरिक क्षमता। ताई भनेको खारादाको खान्जी हो र खारादा भनेको शरीर, शरीरको क्षमतालाई ताइर्योकु भनिन्छ। यसैगरी 4 नम्बरमा जिरिकी, जिरिकी। यो जिरिकी चाहिँ N4 लेभलको खान्जी त होइन, तैपनि जानिराख्दा राम्रो। जिरिकी भनेको चाहिँ जी भनेको जिबुन्नो, जी भनेको आफ्नो, रिकी अथवा चिकारा, आफ्नो चिकारालाई, आफ्नो क्षमतालाई जिरिकी भनिन्छ। यसकारण पनि खान्जी रमाइलो छ अथवा बुझ्नलाई खान्जीबाट चाहिँ अर्थ बुझ्न किन सजिलो छ भने 2, 3, 4 नम्बरमा हेरौँ त। 2 नम्बरमा अगाडिपट्टिको खान्जी नो भनेको दिमागको बल अथवा दिमागको क्षमता, 3 नम्बरमा खारादाको क्षमता र 4 नम्बरमा आफ्नो क्षमता। क्षमता अथवा छिकाराको अगाडि कुनै पनि खान्जी आयो भने त्यसको क्षमता अथवा त्यसको चाहिँ बल भन्ने बुझिन्छ। 2 नम्बरको खान्जी चाहिँ गेङ्कीको गेन। यसको अर्थ चाहिँ ओरिजिन अथवा सोर्स हुन्छ। यसको कुन्योमीमा मोतो र ओन्योमीमा गेन अथवा गान। र यसका शब्दहरूमा 1 नम्बरमा जिमोतो, जिमोतो, जिमोतो भनेको चाहिँ लोकल, जिमोतो भनेको आफ्नो चाहिँ ओरिजिन भएको ठाउँ, आफू बसेको ठाउँलाई जिमोतो भनिन्छ। 2 नम्बरमा गेङ्की, गेङ्की भनेको आराम अथवा स्वास्थ्य। र 3 नम्बरमा चाहिँ यसको पढ्ने तरिका गान, गान्जिचु, गान्जिचु। नयाँ वर्षको पहिलो दिनलाई अथवा जनवरी 1 लाई गान्जिचु भनिन्छ। 3 नम्बरको खान्जीमा राकु अथवा तानोसिमुको खान्जी। यसको अर्थ चाहिँ कम्फर्ट, सजिलो अथवा इज भन्ने हुन्छ। यसको कुन्योमीमा तानोसिमु, तानोसिमु, ओन्योमीमा राकु र गाकु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा तानोसिमु, तानोसिमु भनेको रमाइलो गर्नु। 2 नम्बरमा राकुना, राकुना, यहाँ चाहिँ ना भएर ना एडजेक्टिभको रूपमा आएको छ। राकुना भनेको चाहिँ सजिलो, जस्तै राकुना सिगोतो, सजिलो काम। 3 नम्बरमा ओङ्गाकु, ओङ्गाकु, ओङ्गाकु भनेको सङ्गीत। 4 नम्बरमा मोनो, मोनो, यसको अर्थ चाहिँ व्यक्ति अथवा मान्छे भन्ने हुन्छ। यसलाई कुनयोमीमा मोनो भनेर पढिन्छ भने ओन्योमीमा स्या, स्या भनिन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा मोनो, मोनो भनेको मान्छे अथवा व्यक्ति। 2 नम्बरमा वाका मोनो, वाका मोनो, वाका मोनोको वाका भनेको चाहिँ वाकाईको खान्जी हो। यसको अर्थ चाहिँ भर्खरको अथवा युवक भन्ने हुन्छ र वाका मोनो भनेको चाहिँ भर्खरको उमेरको युवक मान्छे। 3 नम्बरमा इस्या, इस्या, इस्या भनेको डाक्टर। 4 नम्बरमा खान्ज्या, खान्ज्या, खान्ज्या भनेको बिरामी। 4 नम्बरमा चाहिँ यो खान्जीलाई स्या नभइकन ज्या, खान्ज्या भनेर पढिन्छ। 5 नम्बरमा केन, केन, केन भनेको चाहिँ जिल्ला अथवा प्रिफेक्चर। नेपालको उदाहरण दिने हो भने काठमाडौँ जिल्ला, चितवन जिल्ला, झापा जिल्ला जस्तै जिल्ला।
यसका शब्दहरूमा 1 नम्बरमा केन, केन भनेको प्रिफेक्चर जिल्ला भयो। 2 नम्बरमा केन्नाई, केन्नाई, केन भनेको जिल्ला, नाई भनेको त्यो भित्र भनेको त्यो प्रिफेक्चर भित्र। 3 नम्बरमा केनमिन, केनमिन, केन भनेको जिल्ला प्रिफेक्चर, मिन भनेको मान्छे अथवा जनसङ्ख्या, जनता, त्यो भित्र बस्ने, त्यो केनभित्र बस्ने जनता। 6 नम्बरमा माची, माचीको खान्जी हो यो र यसको अर्थ सहर अथवा बाटो। यसको कुनयोमीमा माची हुन्छ भने ओनयोमीमा च्यो, च्यो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा माची, माची भनेको सहर भयो। 2 नम्बरमा माचिनाखा, माचिनाखा भनेको डाउनटाउन अथवा सहरभित्रको पनि बिचको भाग जहाँ मान्छेको चहल पहल अलि बढी हुन्छ त्यस्तो ठाउँलाई डाउनटाउन माचिनाखा भनिन्छ। यसैगरी 3 नम्बरमा सिचोसोन, सिचोसोन, सिचोसोन भनेको चाहिँ कुन सहर अथवा कुन बजार अथवा कुन गाउँ भन्नुपर्दाखेरि सिचोसोन भन्ने शब्द प्रयोग गरिन्छ। सिचोसोन भन्ने शब्द धेरै खाइवाहरूमा चाहिँ युज हुँदैन, तैपनि जानिराख्दा राम्रो। खान्जी चाहिँ सबै सजिला खान्जी छन्, तर यसको पढ्ने तरिका चाहिँ जानिराख्दा राम्रो हुन्छ। 7 नम्बरमा यो, यो, यसको अर्थ काम अथवा युज। यसलाई कुनयोमीमा मोचिइरु, मोचिइरु भनेर पढिन्छ भने ओनयोमीमा यो, यो। मोचिइरु चाहिँ भर्ब हो। यसका शब्दहरू हेरौँ। मोचिमास, मोचिमास, मोचिमास भनेको प्रयोग गर्नु। 2 नम्बरमा रियो, रियो, रियो भनेको पनि प्रयोग गर्नु। 3 नम्बरमा हियो, हियो, हियो भनेको खर्च। 4 नम्बरमा सियो, सियो, सियोको अर्थ पनि प्रयोग गर्नु नै हुन्छ। 8 नम्बरमा मोनो, मोनो, मोनोको अर्थ चाहिँ सामान अथवा वस्तु। यसको कुनयोमीमा चाहिँ मोनो हुन्छ र ओनयोमीमा बुचु र मोचु हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा मोनो, मोनो भनेको सामान अथवा वस्तु, जस्तै ताबे मोनोको मोनो, नोमी मोनोको मोनो। 2 नम्बरमा दोबुचु, दोबुचु, दोबुचु भनेको जनावर। 3 नम्बरमा बुक्का, बुक्का, बुक्का भनेको मूल्य अथवा प्राइस। 4 नम्बरमा निमोचु, निमोचु, निमोचु भनेको सामान, लगेज। यसैगरी 9 नम्बरमा खारादा, खारादा, खारादा भनेको चाहिँ आकार अथवा अवस्था। यसको कुनयोमीमा खारादा र ओनयोमीमा ताई, ताई। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खारादा, खारादा भनेको शरीर। हामीले सुरुमा भनेको यसको अर्थ, यो खान्जीको अर्थ आकार अथवा अवस्था भनेको चाहिँ एज ए होल सबै अवस्थामा यो खान्जी आउँदाखेरि कस्तो अर्थ लाग्छ भन्ने अवस्थामा चाहिँ यो खान्जीको अर्थ चाहिँ आकार अथवा अवस्था हुन्छ। 2 नम्बरमा दान्ताई, दान्ताई, दान्ताई भनेको ग्रुप, धेरैजना मान्छेहरूको अवस्था अथवा धेरैजना मान्छेहरूको आकार। 3 नम्बरमा ताइओन, ताइओन, ताइओन भनेको शरीरको तापक्रम। ताई भनेको खारादा शरीर भयो भने ओन भनेको आथाताकाई अथवा तातो, शरीरको तापक्रम अथवा शरीरको तातोपनलाई ताइओन भनिन्छ। 10 नम्बरमा सिना, सिना, सिनाको अर्थ सामान अथवा चिज। यसको कुनयोमीमा सिना र ओनयोमीमा हिन, हिन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा सिना, सिना भनेको सामान। यो सिनाबाट सुरु हुने नाम जस्तै टोकियोबाट योकोहामा जाने बेलामा बाटामा सिनागावा भन्ने एउटा स्टेसन छ। यो चाहिँ चर्चित स्टेसन सिनागावा। 2 नम्बरमा सोहिन, सोहिन, सोहिन भनेको कमोडिटी अथवा सामान, केही कुरा। 3 नम्बरमा सिनामोनो, सिनामोनो, सिनामोनो भनेको सामान अथवा केहीको सामग्री। 4 नम्बरमा सोकुहिन, सोकुहिन, सोकुहिन भनेको खानेकुरा, खानेकुरा सामग्री। सोकुहिनको सोकु भनेको चाहिँ ताबेरुको खान्जी हो भने हिन भनेको सामान, ताबेरु गर्ने सामानलाई चाहिँ सोकुहिन भनियो। 11 नम्बरमा को, को, को को अर्थ पब्लिक अथवा अफिसियल। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा कोएन, कोएन, कोएन भनेको पार्क अथवा बगैँचा। 2 नम्बरमा कोक्यो, कोक्यो, कोक्यो भनेको सार्वजनिक। 3 नम्बरमा कोसिकी, कोसिकी, कोसिकी भनेको अफिसियल अथवा औपचारिक। 12 नम्बरमा हाना, हाना यसको अर्थ फ्लावर अथवा ब्युटी। यसको कुन्योमीमा हाना र ओन्योमीमा खा। शब्दहरू हेरौँ। 1 नम्बरमा हाना, हाना भनेको फुल। 2 नम्बरमा हानाबी, हानाबी, हानाबी भनेको फायरवर्क्स। 3 नम्बरमा खाफुन्स्यो, खाफुन्स्यो, खाफुन्स्यो भनेको चाहिँ पोलनबाट हुने एक किसिमको एलर्जी। खाफुन्स्यो लाग्दा चाहिँ नाकबाट पानी बग्ने, हात चिमाउने जस्तो सङ्केतहरू हुन्छन्। यो चाहिँ जापानमा धेरैलाई खाफुन्स्यो लाग्ने गर्दछ। 13 नम्बरमा एकी, एकी, एकी भनेको यसको मिनिङ स्टेसन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा एकी, एकी भनेको रेल स्टेसन। 2 नम्बरमा एकी इन, एकी इन, एकी भनेको स्टेसन भयो भने इन भनेको मान्छे अथवा स्टेसनको कर्मचारीलाई एकी इन भनिन्छ। 3 नम्बरमा एकीमाए, एकीमाए, एकी भनेको स्टेसन, माए भनेको अगाडि, एकीमाए भनेको स्टेसनभन्दा अगाडि। 14 नम्बरमा नोमिमासको खान्जी, नोमिमास यसको अर्थ पिउनु अथवा लिनु। यसको कुन्योमीमा नोमु, नोमु र ओन्योमीमा इन, इन। यसका शब्दहरू हेरौँ। नोमिमास, नोमिमास, नोमिमास भनेको पिउनु अथवा लिनु। 2 नम्बरमा इन्सोकु, इन्सोकु, इन्सोकु भनेको फुड एन्ड ड्रिङ्क। इन्सोकुको इन भनेको पिउनु हो भने सोकु भनेको खानु। पिउनु र खानुको खान्जी सँगै आयो भने इन्सोकु भनेर पढिन्छ। त्यही भएर इन्सोकुतेन भनेको चाहिँ रेस्टुरेन्टलाई इन्सोकुतेन पनि भनिन्छ। 3 नम्बरमा इन्ड्रियो, इन्ड्रियो, इन्ड्रियो भनेको पेय पदार्थ। 15 नम्बरमा साकाना, साकाना, साकाना भनेको माछा, फिस। यसको कुन्योमीमा साकाना र ओन्योमीमा ग्यो, ग्यो। यसका शब्दहरूमा 1 नम्बरमा साकाना माछा, 2 नम्बरमा ग्योरुई, ग्योरुई, ग्योरुई भनेको माछाका प्रजातिहरू। 3 नम्बरमा किङ्ग्यो, किङ्ग्यो, किङ्ग्यो भनेको गोल्ड फिस। 16 नम्बरमा चुखाइमासको खान्जी, चुखाइमास। यसको अर्थ चाहिँ मेसेन्जर हुन्छ अथवा केही गरिदिने मान्छे अथवा केही कुरा गर्ने एजेन्ट जस्तो भन्ने अर्थ लाग्दछ। यसको कुन्योमीमा चुकाउ, चुकाउ र ओन्योमीमा सी, सी। शब्दहरू हेरौँ। 1 नम्बरमा चुकाइमास, चुकाइमास, चुकाइमास भनेको प्रयोग गर्नु। 2 नम्बरमा सियो, सियो, सियो भनेको पनि प्रयोग गर्नु नै हो। 3 नम्बरमा चुकाइकाता, चुकाइकाता, चुकाइकाता भनेको प्रयोग गर्ने तरिका। 17 नम्बरमा कौ, कौ, कौको अर्थ क्राफ्ट अथवा स्किल। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा कोजो, कोजो, कोजो भनेको फ्याक्ट्री। 2 नम्बरमा कोग्यो, कोग्यो, कोग्यो भनेको उद्योग। 3 नम्बरमा कोजी, कोजी, कोजी भनेको कन्स्ट्रक्सन वर्क, केही काम भइरहेको ठाउँ। 18 नम्बरमा खाओ, खाओ, खाओ भनेको फेस अथवा एक्सप्रेसन, आफ्नो अनुहार। यसको कुन्योमीमा खाओ र ओन्योमीमा गान, गान। यसका शब्दहरूमा 1 नम्बरमा खाओ, खाओ भनेको अनुहार। 2 नम्बरमा एगाओ, एगाओ, एगाओ भनेको हँसिलो अनुहार अथवा मुस्कान। 3 नम्बरमा सेनगान, सेनगान, सेनगान भनेको फेसवास, मुख धुनु, अनुहार धुनु। 19 नम्बरमा सुसुमु, सुसुमु यसको अर्थ प्रोग्रेस। यसको कुन्योमीमा सुसुमु र ओन्योमीमा सिन, सिन। यसका पनि शब्दहरू हेरौँ। 1 नम्बरमा सुसुमिमास, सुसुमिमास, सुसुमिमास भनेको केही कुराहरू प्रोग्रेस हुनु, अगाडि बढ्नु। 2 नम्बरमा सिङ्गाकु, सिङ्गाकु, सिङ्गाकु भनेको चाहिँ उच्च शिक्षा, हायर स्टडी। यसको खान्जीमा चाहिँ सुसुमु र मानाबुको दुईटा खान्जी छन्। भनेको मानान्दे सुसुमु भनेको पढ्दै पढ्दै चाहिँ अगाडि जानु, प्रोग्रेस हुनु भनेको उच्च शिक्षा पढ्नु। 3 नम्बरमा सेन्सिनकोकु, सेन्सिनकोकु, सेन्सिनकोकु भनेको विकसित देश। 20 नम्बरमा यु, युको अर्थ साँझ, इभिनिङ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा युगाता, युगाता, युगाता भनेको साँझ। 2 नम्बरमा युसोकु, युसोकु, युसोकु भनेको साँझको खाना। युगाताको युमा चाहिँ सोकु ताबेरुको खान्जी आएर युसोकु भनेको साँझमा खाने खानेकुरा, साँझको खाना। 3 नम्बरमा युयाके, युयाके, युयाके भनेको चाहिँ रेड सनसेट, साँझमा घाम डुब्न लागेको अवस्थालाई युयाके भनिन्छ। 21 नम्बरमा सिरिमास, सिरिमास, सिरिमास भनेको विस्डम, नलेज अथवा केही कुरा ज्ञान हुनु, थाहा पाउनु। यसको कुन्योमीमा सिरु, सिरु र सिरासेरु, सिरासेरु र ओन्योमीमा ची, ची। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा सिरिमास, सिरिमास, सिरिमास भनेको थाहा पाउनु, जान्नु। 2 नम्बरमा चिजिन, चिजिन, चिजिन भनेको चिनजानको मान्छे, थाहा पाइरहेको मान्छे। यसमा चाहिँ ची भनेको सिरिमासको खान्जी छ भने यसको अर्थ थाहा पाउनु अथवा जान्नु। जिन भनेको मान्छे, यसको अर्थ थाहा पाइरहेको मान्छे, चिनजानको मान्छेलाई चिजिन भनेर भनिन्छ। 3 नम्बरमा सिरासेमास, सिरासेमास, सिरासेमास भनेको सूचना दिनु। 22 नम्बरमा हायासी, हायासी, हायासीको अर्थ फरेस्ट अथवा वुड्स। यसको कुन्योमीमा हायासी, हायासी र ओन्योमीमा रिन, रिन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा हायासी, हायासी भनेको वन अथवा फरेस्ट। 2 नम्बरमा रिङ्ग्यो, रिङ्ग्यो, रिङ्ग्यो भनेको वन उद्योग अथवा वन सम्बन्धी उद्योगहरू, फोरेस्ट इन्डस्ट्री। 3 नम्बरमा सिनरिन, सिनरिन, सिनरिन भनेको वन जङ्गल। यो सिनरिनमा सिनको खान्जी चाहिँ मोरीको खान्जी हो भने रिनको खान्जी हायासीको खान्जी हो। यी सबैमा रुख कीको खान्जी आएको छ अथवा की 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 सबै की नै की छन्। यसकारण वन जङ्गल भनेर बुझ्न सजिलो हुन्छ। 23 नम्बरमा इनु, इनु, इनु भनेको कुकुर। कुन्योमीमा इनु र ओन्योमीमा केन, केन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा इनु, इनु, इनु भनेको कुकुर। 2 नम्बरमा कोइनु, कोइनु, कोइनु भनेको कुकुरको छाउरो। यो कोइनुको खान्जीमा चाहिँ को भनेको कोदोमोको को र इनु भनेको कुकुर अथवा कुकुरको बच्चालाई कोइनु भनिन्छ। 3 नम्बरमा केन्सी, केन्सी, केन्सी भनेको चाहिँ कुकुर दाँत। कुकुरको दाँत नभइकन कुकुर दाँत, यो मान्छेको दुईपट्टि यता साइड साइडमा आउने अलि लामो लामो दाँतलाई केन्सी कुकुर दाँत भनिन्छ। केन्सीको खान्जीमा चाहिँ केन भनेको कुकुरको खान्जी र सी भनेको दाँतको खान्जी। 24 नम्बरमा यो, यो, यो भनेको चाहिँ बार अथवा डे अफ the week, बारको खान्जी निचियोबी गेचियोबीको यो। यसका शब्दहरू हेरौँ। योबी, योबी, योबी भनेको बार। निचियो, निचियो, निचियो भनेको आइतबार। कियो, कियो, कियो भनेको शुक्रबार। अब यसमा चाहिँ निचियो बी, कियो बी भने पनि भयो, निचियो, कियो भने पनि भयो। 25 नम्बरमा सिचु, सिचु, सिचु भनेको रुम अथवा कोठा। यसका शब्दहरू हेरौँ। सिचुनाई, सिचुनाई, सिचुनाई भनेको कोठाभित्र। 2 नम्बरमा क्याकुसिचु, क्याकुसिचु, क्याकुसिचु भनेको गेस्ट रुम, पाहुना कोठा। 3 नम्बरमा यो सिचु, यो सिचु, यो सिचु भनेको चाहिँ फ्लोरिङ भएको रुम, तातामीहरूको होइन कि फ्लोरिङ भएको रुम। यो सिचुको अगाडि पछाडि अलग अलग खान्जी छन्, तर सबैको अर्थ चाहिँ रुमसँग रिलेटेड छ। 1 नम्बरमा सिचुनाई भनेको रुमभित्र, नाइ भनेको भित्रको खान्जी। 2 नम्बरमा क्याकु भनेको गेस्ट अथवा गेस्ट बस्ने रुमलाई क्याकु सिचु। र 3 नम्बरमा यो सिचु, योको अर्थ चाहिँ खासमा वेस्टर्न भन्ने हुन्छ, वेस्टर्न खालको रुमलाई यो सिचु भनिन्छ। र यसको अपोजिटमा चाहिँ जापानिज खालको रुमलाई वासिचु भनिन्छ। 26 नम्बरमा कोतो, कोतो, कोतोको अर्थ केही कुरा अथवा केही म्याटर, थिङ। यसको कुन्योमीमा कोतो, कोतो र ओन्योमीमा जी, जी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा कोतो, कोतो कुरा अथवा काम। 2 नम्बरमा जिग्यो, जिग्यो, जिग्यो भनेको प्रोजेक्ट अथवा कम्पनी। 3 नम्बरमा जिको, जिको, जिको भनेको दुर्घटना। 4 नम्बरमा जिकेन, जिकेन, जिकेन भनेको घटना। 27 नम्बरमा जी, जी, जी भनेको अक्षर, लेटर। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा सुजी, सुजी, सुजी भनेको अङ्क। 2 नम्बरमा मोजी, मोजी, मोजी भनेको अक्षर। 3 नम्बरमा कुरोजी, कुरोजी फाइदा। र 4 नम्बरमा आकाजी, आकाजी घाटा। 28 नम्बरमा खाता, खाताको खान्जी। यसको अर्थ चाहिँ कुनै डिरेक्सन अथवा कुनै व्यक्ति भन्ने जनाउँछ। यसको कुन्योमीमा खाता, खाता र ओन्योमीमा हौ, हौ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खाता, खाता भनेको व्यक्ति। 2 नम्बरमा हौ, हौ भनेको डिरेक्सन अथवा त्यो साइड। 3 नम्बरमा हो हौ, हो हौ, हो हो भनेको तरिका अथवा उपाय। 4 नम्बरमा हो को, हो को, हो को भनेको दिशा अथवा डिरेक्सन। 29 नम्बरमा आरुकिमास, आरुकिमास। यसको अर्थ स्टेप अथवा पाइला चाल्नु। यसको कुन्योमीमा आरुकु, आरुकु र ओन्योमीमा हो, हो। यसका शब्दहरू हेरौँ। आरुकिमास, आरुकिमास, आरुकिमास भनेको हिँड्नु। 2 नम्बरमा होदो, होदो, होदो भनेको फुटपाथ। 3 नम्बरमा तोहो, तोहो, तोहो भनेको हिँडेर अथवा आरुइते भन्नु र तोहो भन्नु एउटै अर्थ हो। 30 नम्बरमा उसी, उसी, उसीको अर्थ गाई अथवा गोरु। यसको कुन्योमीमा उसी र ओन्योमीमा ग्यु, ग्यु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा उसी, उसी, उसी भनेको गाई अथवा गोरु। 2 नम्बरमा ग्युन्यु, ग्युन्यु, ग्युन्यु भनेको गाईको दुध। 3 नम्बरमा ग्युनिकु, ग्युनिकु, ग्युनिकु भनेको गाई गोरुको मासु। 31 नम्बरमा कोकोरो, कोकोरो, कोकोरोको अर्थ मुटु अथवा दिल। यसको कुन्योमीमा कोकोरो, कोकोरो र ओन्योमीमा सिन, सिन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा कोकोरो, कोकोरो मुटु अथवा दिल। 2 नम्बरमा खानसिन, खानसिन, खानसिन भनेको इन्ट्रेस्ट लिनु अथवा चाख लिनु। 3 नम्बरमा सिनपाई, सिनपाई, सिनपाई भनेको चिन्ता लिनु, पिर लिनु। 4 नम्बरमा च्युसिन, च्युसिन, च्युसिन भनेको मुख्य सेन्टर। 32 नम्बरमा तादासी, तादासीको खान्जी। यसको अर्थ चाहिँ ट्रु अथवा एक्ज्याक्ट। यसको कुन्योमीमा तादासी र ओन्योमीमा से, से र स्यो, स्यो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा तादासी, तादासी, तादासी भनेको सही अथवा करेक्ट। 2 नम्बरमा सेखाई, सेखाई, सेखाई भनेको पनि सही अथवा करेक्ट। 3 नम्बरमा सेखाकु, सेखाकु, सेखाकु भनेको ठ्याक्कै मिलेको, मिलेको। 4 नम्बरमा सोजिकी, सोजिकी, सोजिकी भनेको अनेस्ट अथवा इमान्दारी। 33 नम्बरमा या, या, याको खान्जीको अर्थ रुफ अथवा हाउस अथवा सप। यसको कुन्योमीमा या र ओन्योमीमा ओकु, ओकु हुन्छ। यसका शब्दहरू हेरौँ। हेया, हेया, हेया भनेको कोठा। 2 नम्बरमा ओकुगाई, ओकुगाई, ओकुगाई भनेको कोठा बाहिर। ओकु भनेको कोठा भयो भने बाहिर, गाई सोतो। 3 नम्बरमा ओकुज्यो, ओकुज्यो, ओकुज्यो भनेको चाहिँ घरको माथिल्लो छत। 4 नम्बरमा तोकोया, तोकोया, तोकोया भनेको केस काट्ने ठाउँ। 34 नम्बरमा मावारी मास, मावारी मासको खान्जी। यसको अर्थ चाहिँ कति राउन्ड अथवा कति टाइम भन्ने हुन्छ। यसको कुन्योमीमा मावारु, मावारु र ओन्योमीमा खाई, खाई। शब्दहरू हेरौँ। 1 नम्बरमा मावारी मास, मावारी मास, मावारी मास भनेको वरिपरि घुम्नु। 2 नम्बरमा कोङखाई, कोङखाई भनेको यसपालि। 3 नम्बरमा खाइतो, खाइतो भनेको चाहिँ उत्तर, प्रश्नको उत्तर, केही कुराको उत्तर चाहिँ घुमेर आउनु। 4 नम्बरमा खाइस्यु, खाइस्यु, खाइस्यु भनेको चाहिँ बटुल्नु, केही कुरा चाहिँ कलेक्सन गर्नु। 35 नम्बरमा फु, फु अथवा बु, बु। यसको अर्थ चाहिँ कुनै पनि कुरालाई नेगेटिभ बनाउनु पर्दा अथवा कुनै शब्दको नेगेटिभ बनाउनु पर्दा यो खान्जी युज हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा फुसोकु, फुसोकु, फुसोकु भनेको अपुग। यसमा चाहिँ फुसोकुको सोकु भनेको चाहिँ तारिरु, पुग्नुको खान्जी हो र यदि पुग्दैन अपुग छ भने त्यसको अगाडि अथवा त्यसलाई नेगेटिभ बनाइदिएर फुसोकु भयो। 2 नम्बरमा फुमे, फुमे, फुमे भनेको अस्पष्ट। फुमेको मेको खान्जी चाहिँ स्पष्ट भन्ने, आकारुई भन्ने हुन्छ भने त्यसको आकारुई छैन अथवा स्पष्ट छैन भने अस्पष्ट भन्नुपर्दाखेरि फुमे भनिन्छ। 3 नम्बरमा फुदोसान, फुदोसान, फुदोसान भनेको रियल इस्टेट एजेन्ट। 4 नम्बरमा फुजाई, फुजाई, फुजाई भनेको एब्सेन्स। 36 नम्बरमा कु, कु, कु भनेको वार्ड अथवा डिस्ट्रिक्ट। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा कु, कु भनेको वडा, वडा कार्यालयको वडा। नेपालमा चाहिँ वडा नम्बर 2 र वडा नम्बर 3 भन्ने हुन्छ, तर यहाँ चाहिँ वडाहरूको नामै हुन्छ। ठुल्ठुलो सिटीमा मात्रै वडा भनेर छुट्याएको हुन्छ, तर सानो सानो सिटीमा चाहिँ वडा छुट्याएको हुँदैन। 2 नम्बरमा चिकु, चिकु, चिकु भनेको क्षेत्र। जस्तै उदाहरणका लागि गाजा क्षेत्र भन्नु पर्यो भने, प्यालेस्टाइनतिरको गाजा क्षेत्र भन्नु पर्यो भने गाजा चिकु भनेर भनिन्छ। 3 नम्बरमा कुयाकुसो, कुयाकुसो, कुयाकुसो भनेको वडा कार्यालय। यसकारण यो कुको अर्थ दुईटा हुने भए, एउटा चाहिँ कु भनेको वडा भयो भने अर्को चाहिँ क्षेत्र, कुनै स्पेसिफिक एरिया क्षेत्रलाई कु भनिन्छ। 37 नम्बरमा नाचु, नाचु, नाचुको अर्थ समर। यसको कुन्योमीमा नाचु र ओन्योमीमा खा, खा। यसका शब्दहरू 1 नम्बरमा नाचु, नाचु समर। 2 नम्बरमा नाचुयासुमी, नाचुयासुमी समर भ्याकेसन। र 3 नम्बरमा खाकी, खाकी, खाकी भनेको समर टर्म। यो चाहिँ विशेष गरी स्कुल कलेजहरूको जस्तै विन्टर टर्म, समर टर्म छ भने त्यस्तो बेलामा खाकी भनेको समर टर्म हुन्छ अथवा समरको बेला, समरको समय। 38 नम्बरमा कुसुरी, कुसुरी, कुसुरी भनेको औषधि। यसको कुन्योमीमा कुसुरी र ओन्योमीमा याकु, याकु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा कुसुरी, कुसुरी भनेको औषधि। 2 नम्बरमा याक्योकु, याक्योकु, याक्योकु भनेको औषधि पसल। 3 नम्बरमा याकुहिन, याकुहिन, याकुहिन भनेको औषधि सामग्री। 39 नम्बरमा आतामा, आतामा, आतामा भनेको हेड। कुन्योमीमा आतामा र ओन्योमीमा तो, तो र जु, जु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा आतामा, आतामा टाउको। 2 नम्बरमा जुचु, जुचु, जुचु भनेको टाउको दुख्नु। 3 नम्बरमा कोतो, कोतो, कोतो भनेको मौखिक, ओरल। 40 नम्बरमा बुम्पोको बुन, यसको अर्थ सेन्टेन्स अथवा लेटर। यसको कुन्योमीमा फुमी, फुमी हुन्छ भने ओन्योमीमा बुन, बुन र मोन, मोन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा बुङ्का, बुङ्का, बुङ्का भनेको कल्चर। 2 नम्बरमा मोङ्कु, मोङ्कु, मोङ्कु भनेको कम्प्लेन गर्नु, उजुर गर्नु। 3 नम्बरमा मोजी, मोजी, मोजी भनेको अक्षर। 4 नम्बरमा बुन्स्यो, बुन्स्यो, बुन्स्यो भनेको राइटिङ गर्नु, वाक्य बनाउनु। 41 नम्बरमा केन, केन, केन भनेको भेरिफिकेसन। यो खान्जीको अर्थ चाहिँ भेरिफिकेसन भन्ने हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा सिकेन, सिकेन, सिकेन भनेको टेस्ट अथवा एक्जाम। 2 नम्बरमा केइकेन, केइकेन, केइकेन भनेको अनुभव। 3 नम्बरमा ज्युकेन, ज्युकेन, ज्युकेन भनेको चाहिँ परीक्षा दिनु। 42 नम्बरमा हिकु, हिकु, हिकुको खान्जी, यसको अर्थ चाहिँ पुल गर्नु अथवा कोट गर्नु हुन्छ। यसको कुन्योमीमा हिकु र ओन्योमीमा इन, इन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा हिकिमास, हिकिमास, हिकिमास भनेको तान्नु। 2 नम्बरमा हिकिजान, हिकिजान, हिकिजान भनेको घटाउ। 3 नम्बरमा इन्ताई, इन्ताई, इन्ताई भनेको अवकाश, रिटायरमेन्ट। 43 नम्बरमा तोमारु अथवा तोमेरुको खान्जी, यसको अर्थ चाहिँ स्टप अथवा ब्यान गर्नु भन्ने हुन्छ। यसको कुनयोमीमा यहाँ चाहिँ हामीले तोमेरु मात्रै राखेका छौँ, तर योभन्दा अरू पनि हुन्छन्। र ओन्योमीमा सी, सी। यसका शब्दहरू हेरौँ। तोमेमास, तोमेमास भनेको रोक्नु। 2 नम्बरमा किन्सी, किन्सी भनेको प्रतिबन्ध। 3 नम्बरमा तेइसी, तेइसी, तेइसी भनेको बन्द हुनु। 4 नम्बरमा च्युसी, च्युसी, च्युसी भनेको पनि बन्द, सस्पेन्सन हुनु। 44 नम्बरमा खान, खान, यसको अर्थ चाहिँ हाउस, घर, ठुलो घर अथवा क्यासल भन्ने हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा एइगा खान, एइगा खान फिल्म हल। 2 नम्बरमा तोस्यो खान, तोस्यो खान पुस्तकालय। 3 नम्बरमा ताइसी खान, ताइसी खान राजदूतावास। 4 नम्बरमा हाकुबुत्सु खान, हाकुबुत्सु खान म्युजियम। 45 नम्बरमा दाई, दाई, दाईको अर्थ टाइटल अथवा सब्जेक्ट। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा मोन्दाई, मोन्दाई, मोन्दाई भनेको प्रश्न अथवा समस्या। 2 नम्बरमा सुकुदाई, सुकुदाई भनेको गृह कार्य, होमवर्क। 3 नम्बर वादाई, वादाई, वादाई भनेको विषयवस्तु अथवा चर्चाको विषय। 46 नम्बरमा ओया, ओया, ओया भनेको प्यारेन्ट। यसको कुन्योमीमा ओया अथवा सितासी, सितासी र ओन्योमीमा सिन, सिन।
यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ओया, ओया बुवा आमा अथवा प्यारेन्ट्स। 2 नम्बरमा सितासी, सितासी, सितासी भनेको नजिकैको आफन्त अथवा मिल्ने खालको। 3 नम्बरमा चिची ओया, चिची ओया, चिची ओया भनेको बुवा। 4 नम्बरमा हाहा ओया, हाहा ओया आमा। 5 नम्बरमा सिन्जोकु, सिन्जोकु, सिन्जोकु भनेको आफन्त। 47 नम्बरमा बा, बा बास्योको बा, यसको अर्थ प्लेस अथवा स्पट। यसको कुनयोमीमा बा र ओन्योमीमा ज्यो, ज्यो। यसका शब्दहरूमा बास्यो, बास्यो, बास्यो भनेको ठाउँ। 2 नम्बरमा गेम्बा, गेम्बा, गेम्बा भनेको साइट अथवा स्थल। 3 नम्बरमा खाइजो, खाइजो, खाइजो भनेको केही भएको ठाउँ अथवा स्थल। 4 नम्बर बाई, बाई, बाई भनेको अवस्थामा। 48 नम्बरमा चुकुरीमास, चुकुरीमास, यसको अर्थ वर्क, काम अथवा उत्पादन, प्रोडक्सन। यसको कुन्योमीमा चुकुरु र ओन्योमीमा साकु र सा। यसका शब्दहरू हेरौँ। चुकुरीमास, चुकुरीमास भनेको बनाउनु। 2 नम्बरमा साकुहिन, साकुहिन किताब अथवा फिल्मलाई साकुहिन भनिन्छ। 3 नम्बरमा साकुबुन, साकुबुन, साकुबुन भनेको राइटिङ अथवा प्याराग्राफ लेख्नु। 4 नम्बरमा साग्यो, साग्यो, साग्यो भनेको काम, वर्क। 49 नम्बरमा फुतोई, फुतोई, फुतोईको अर्थ फ्याट अथवा मोटो अथवा ठुलो। यसको कुन्योमीमा फुतोई र ओन्योमीमा ताई, ताई। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा फुतोई, फुतोई, फुतोई भनेको मोटो। 2 नम्बरमा ताइयो, ताइयो, ताइयो भनेको घाम। 3 नम्बरमा ताइहेयो, ताइहेयो, ताइहेयो भनेको समुद्र, प्यासिफिक ओसन, प्रशान्त महासागर। 50 नम्बरमा यो, यो, यो खान्जीको अर्थ चाहिँ वेस्टर्न अथवा पश्चिमा देशहरूको जस्तो, पश्चिमा शैलीको भन्ने हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा यो फुकु, यो फुकु, यो फुकु भनेको वेस्टर्न स्टाइलका लुगाहरू। अब जापानिज स्टाइलका लुगालाई चाहिँ वा फुकु भनिन्छ। 2 नम्बरमा योसिचु, योसिचु, योसिचु भनेको वेस्टर्न स्टाइलका रुमहरू। 3 नम्बरमा योसिकी, योसिकी, योसिकी भनेको चाहिँ वेस्टर्न स्टाइलको, जस्तै योसिकी तोइरे भनेको चाहिँ वेस्टर्न स्टाइलको तोइरे, टोयलेट। 51 नम्बरमा खान, खान, खान भनेको खान्जीको खान, यसको अर्थ चाहिँ चाइना। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खान्जी, खान्जी, 1 नम्बरको खान्जी, खान्जी भनेको अहिले हामीले पढिरहेको खान्जी, यो चाहिँ सबै चाइनाबाट सापट्टि लिएका अक्षरहरू हुन्, त्यही भएर खान्जी भनेको चाइनिज अक्षर। 2 नम्बरको चिखान, चिखान, चिखान भनेको चाहिँ मोलेस्टर, मोलेस्ट गर्नु अथवा पर्भर्टलाई चिखान भनिन्छ। 3 नम्बरमा खाम्पोयाकु, खाम्पोयाकु, खाम्पोयाकु भनेको चाइनिज हर्बल मेडिसिनहरू। 52 नम्बरमा सोसोगु, सोसोगु, सोसोगु भनेको यसको अर्थ नोटिस गर्नु अथवा नोट गर्नु भन्ने हुन्छ। यसको कुनयोमीमा सोसोगु र ओन्योमीमा च्यु, च्यु। शब्दहरू हेरौँ। 1 नम्बरमा सोसोगिमास, सोसोगिमास, सोसोगिमास भनेको खन्याउनु। 2 नम्बरमा च्युमोन, च्युमोन अर्डर गर्नु। 3 नम्बरमा च्युई, च्युई, च्युई भनेको ध्यान दिनु। 53 नम्बरमा सिचु, सिचु, सिचु भनेको क्वालिटी अथवा भ्यालु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा सिचुमोन, सिचुमोन, सिचुमोन भनेको प्रश्न। 2 नम्बरमा आकुसिचु, आकुसिचु, आकुसिचु भनेको खराब गुणस्तरको, खराब क्वालिटीको। आकु भनेको वारुई, खराब, सिचु भनेको क्वालिटी, खराब गुणस्तरको, खराब क्वालिटीको। 3 नम्बरमा हिनसिचु, हिनसिचु, हिन्सिचु भनेको गुणस्तर, कुनै पनि वस्तुको गुणस्तर, क्वालिटी। 54 नम्बरमा इसोगु, इसोगु यसको अर्थ सडन अथवा फास्ट। यसको कुन्योमीमा इसोगु र ओन्योमीमा क्यु, क्यु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा इसोगिमास, इसोगिमास भनेको चाँडो गर्नु, छिटो गर्नु, हतार गर्नु। 2 नम्बरमा किङ क्यु, किङ क्यु, किङ क्यु भनेको आपतकाल अथवा हतार नगरी, छिटो नगरी नहुने अवस्था। 3 नम्बरमा सिक्यु, सिक्यु, सिक्यु भनेको चाहिँ तत्काल, अहिले तत्कालै केही गरिदिनु होला भन्ने बेलाको तत्काल। 55 नम्बरमा मोन्दाईको मोन, मोन यसको अर्थ क्वेश्चन अथवा आस्क, सोध्नु। यसको कुनयोमीमा चाहिँ तो, तो र ओन्योमीमा मोन, मोन। यसका शब्दहरूमा 1 नम्बरमा तोइमास, तोइमास यो भर्ब हो र यसको रुट फर्ममा चाहिँ तो हुन्छ। अघि हामीले कुन्योमीमा भनेको तो हुन्छ। यसको अर्थ चाहिँ सोध्नु। 2 नम्बरमा मोन्दाई, मोन्दाई, मोन्दाई भनेको प्रश्न अथवा समस्या। 3 नम्बरमा होमोन, होमोन, होमोन भनेको भिजिट गर्नु, भ्रमण गर्नु अथवा जानु। 56 नम्बरमा तोकु, तोकु, तोकु भनेको पार्टिकुलर अथवा विशेष। यसका शब्दहरूमा 1 नम्बरमा तोकुनी, तोकुनी, तोकुनी भनेको खासै, खासै केही छैन भन्दा तोकुनी भनिन्छ। 2 नम्बरमा तोकुबेत्सु, तोकुबेत्सु, तोकुबेत्सु भनेको विशेष। 3 नम्बरमा तोक्यु, तोक्यु, तोक्यु भनेको चाहिँ लिमिटेड एक्सप्रेस। यो ट्रेन रेल चाहिँ विभिन्न खालका हुन्छन्, कुनै चाहिँ एउटा एउटा सबै एकैमा रोकिने, कुनै चाहिँ बिचबिचमा मात्रै रोकिने, र यो चाहिँ यो खालको चाहिँ लिमिटेड एक्सप्रेस भनेको चाहिँ थोरै ठाउँमा मात्रै रोक्ने अथवा छिटो कुद्ने, छिटो समयमा पुग्ने रेललाई तोक्यु भनिन्छ। 57 नम्बरमा मिन, मिन, मिन भनेको सिटिजन अथवा नागरिक। यसका शब्दहरूमा 1 नम्बरमा कोकुमिन, कोकुमिन, कोकुमिन भनेको देशका नागरिक। 2 नम्बरमा जिउमिन, जिउमिन, जिउमिन भनेको रेसिडेन्ट, बासिन्दा। 3 नम्बरमा सिमिन, सिमिन, सिमिन भनेको सी भनेको सिटी, सिटीमा बस्ने मान्छे, नगरवासी। 58 नम्बरमा यो, यो, योको अर्थ वर्ल्ड, विश्व अथवा सोसाइटी। यसको कुनयोमीमा यो र ओन्योमीमा सेई, सेई र से हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा योनोनाका, योनोनाका, योनोनाका भनेको संसार, यो पृथ्वीभरि। 2 नम्बरमा सेकाई, सेकाई, सेकाई भनेको विश्व, संसार। 3 नम्बरमा सेइकी, सेइकी, सेइकी भनेको शताब्दी। 59 नम्बरमा किरिमास, किरिमासको खान्जी। यसको अर्थ काट्नु। यसको कुन्योमीमा किरु, किरु र ओन्योमीमा सेचु, सेचु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा किरिमास, किरिमास, किरिमास भनेको काट्नु अथवा बन्द गर्नु। 2 नम्बरमा ताइसेचु, ताइसेचु महत्त्वपूर्ण। 3 नम्बरमा कित्ते, कित्ते, कित्ते भनेको हुलाक टिकट। 60 नम्बरमा तोई, तोई, तोई भनेको डिस्टेन्ट। यसको कुन्योमीमा तोई र ओन्योमीमा एन, एन। यसका शब्दहरूमा 1 नम्बरमा तोई, तोई, तोई भनेको टाढा। 2 नम्बरमा एन्सोकु, एन्सोकु, एन्सोकु भनेको पिकनिक। 3 नम्बरमा एनर्यो, एनर्यो, एनर्यो भनेको रिफ्रेन अथवा नगर्नु, विचार गर्नु। 61 नम्बरमा हाताराकिमासको खान्जी। यसको अर्थ काम गर्नु भन्ने हुन्छ। यसको कुन्योमीमा हाताराकु, हाताराकु र ओन्योमीमा दो, दो। यसका शब्दहरूमा 1 नम्बर हाताराकिमास, हाताराकिमास, हाताराकिमास भनेको कुनै कम्पनीमा अथवा काहीँ काम गर्नु। 2 नम्बरमा रोदोस्या, रोदोस्या, रोदोस्या भनेको श्रमिक। 3 नम्बरमा तोमो बाताराकी, तोमो बाताराकी, तोमो बाताराकी भनेको श्रीमान श्रीमती दुवैजना काम गर्नु। 62 नम्बरमा आइमासको खान्जी। यसको अर्थ मर्ज हुनु अथवा भेट्नु, मिट हुनु। यसको कुनयोमीमा आऊ, आऊ र आवासेरु, आवासेरु र ओन्योमीमा गो, गो र गाच, खच। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा आइमास, आइमास भनेको मिल्नु। 2 नम्बरमा सिआई, सिआई, सिआई भनेको म्याच अथवा ग्याम, खेल। 3 नम्बरमा गोखाकु, गोखाकु, गोखाकु भनेको पास हुनु। 4 नम्बरमा गाप्पे, गाप्पे, गाप्पे भनेको कुनै पनि दुईटा कुराहरू, दुईटा कम्पनीहरू मर्ज हुनु। 63 नम्बरमा ई को खान्जी, ई। यसको अर्थ चाहिँ भन्दा भन्ने हुन्छ। यसका शब्दहरूबाट अझ स्पष्ट हुन सकिन्छ। 1 नम्बरमा हेरौँ इनाई, इनाई भनेको यतिभित्र। 2 नम्बरमा इगाई, इगाई भनेको योभन्दा बाहेक, यतिभन्दा बाहेक। 3 नम्बरमा इजो, इजो भनेको चाहिँ योभन्दा माथि। 4 नम्बरमा इको, इको भनेको योभन्दा उता। 64 नम्बरमा दाई, दाई, दाईको अर्थ स्ट्यान्ड अथवा टेबल। यसको पढ्ने तरिका दाई र ताई दुईवटा छन्। यसका शब्दमा 1 नम्बरमा दाई दोकोरो, दाई दोकोरो, दाई दोकोरो भनेको किचन। 2 नम्बरमा ताइफु, ताइफु, ताइफु भनेको तुफान। 3 नम्बरमा बुताई, बुताई, बुताई भनेको स्टेज। 65 नम्बरमा सी, सीको खान्जी। यसको अर्थ चाहिँ मार्केट अथवा सिटी भन्ने हुन्छ। यसको कुनयोमीमा इची, इची र ओन्योमीमा सी, सी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा इचिबा, इचिबा, इचिबा भनेको बजार। 2 नम्बरमा सिमिन, सिमिन, सिमिन भनेको नगरवासी। 3 नम्बरमा सिनाई, सिनाई नगरभित्र। 66 नम्बरमा आओई, आओई, आओई भनेको निलो। यसको कुनयोमीमा आओई र ओन्योमीमा सेई, सेई। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा आओई, आओई, आओई भनेको निलो। 2 नम्बरमा सेइनेन, सेइनेन, सेइनेन भनेको युवा उमेर अथवा भर्खरका उमेरका। 3 नम्बरमा आओजोरा, आओजोरा, आओजोरा भनेको निलो आकाश, सोरा भनेको आकाश, आओ भनेको निलो। 67 नम्बरमा ओमोई, ओमोईको खान्जी। यसको अर्थ चाहिँ ह्याप्पी अथवा सिरियस हुन्छ। यसको कुनयोमीमा ओमोई र ओन्योमीमा जिउ, जिउ अथवा च्यो, च्यो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ओमोई, ओमोई, ओमोई भनेको गरौँ। 2 नम्बरमा जिउयो, जिउयो, जिउयो भनेको महत्त्वपूर्ण। 3 नम्बरमा जिउदाई, जिउदाई, जिउदाई भनेको ठुलो। 4 नम्बरमा किच्यो, किच्यो, किच्यो भनेको भ्यालुएबल, महत्त्वपूर्ण। 68 नम्बरमा इएको खान्जी, इए, यसको अर्थ घर, हाउस। यसको कुनयोमीमा इए र ओन्योमीमा खा, खा। शब्दहरू हेरौँ। 1 नम्बरमा इए, इए भनेको घर। 2 नम्बरमा खाजोकु, खाजोकु, खाजोकु भनेको परिवार। र 3 नम्बरमा खागु, खागु, खागु भनेको फर्निचर। 69 नम्बरमा दाई अथवा खावारीमासको खान्जी। यसको अर्थ चाहिँ सब्सटिट्युसन अथवा कस्ट भन्ने हुन्छ। यसको कुनयोमीमा खावारु, खावारु र ओन्योमीमा दाई, दाई। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खावारीमास, खावारीमास, खावारीमास भनेको फेर्नु, परिवर्तन गर्नु। 2 नम्बरमा दाइकिन, दाइकिन, दाइकिन भनेको प्राइस, त्यसको मूल्य कति पर्यो भन्ने दाइकिन। 3 नम्बरमा जिदाई, जिदाई समय कालखण्ड। 70 नम्बरमा उता, उता, उता भनेको गीत। यसको कुनयोमीमा उता र उताउ, उताउ, उताउ चाहिँ भर्ब हो र ओन्योमीमा खा, खा। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा उता, उता, उता भनेको गीत। 2 नम्बरमा उताइमास, उताइमास, उताइमास भनेको गीत गाउनु। 3 नम्बरमा खास्यु, खास्यु भनेको गायक अथवा गायिका। 71 नम्बरमा आकारुई, आकारुईको खान्जी। यसको अर्थ ब्राइट अथवा क्लियर। यसको कुन्योमीमा आकारुई र ओन्योमीमा मेई, मेई। यसका शब्दहरू हेरौँ। 1 नम्बर आकारुई, आकारुई, आकारुई भनेको उज्यालो। 2 नम्बर सेत्सुमे, सेत्सुमे, सेत्सुमे भनेको व्याख्या गर्नु। 3 नम्बर फुमे, फुमे, फुमे भनेको स्पष्ट नभएको। 72 नम्बरमा गिन, गिन, गिन भनेको सिल्भर, चाँदी। यसका शब्दहरूमा 1 नम्बरमा गिन, गिन भनेको सिल्भर। 2 नम्बरमा गिङ्को, गिङ्को, गिङ्को भनेको ब्याङ्क। 3 नम्बरमा गिन इरो, गिन इरो, गिन इरो भनेको सिल्भर कलरको। 73 नम्बरमा सेचुमेको सेचु, सेचु, यसको अर्थ चाहिँ थियरी। यसको कुन्योमीमा तोकु, तोकु र ओन्योमीमा सेचु, सेचु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा तोकिमास, तोकिमास, कुन्योमी तोकुको रुट फर्मको यसको मास फर्ममा तोकिमास, तोकिमास, यसको अर्थ व्याख्या गर्नु। 2 नम्बरमा सेचुमे, सेचुमे, सेचुमे भनेको पनि व्याख्या गर्नु। 3 नम्बरमा स्योसेचु, स्योसेचु, स्योसेचु भनेको उपन्यास। 74 नम्बरमा ता, ता, ताको अर्थ खेत, धान फल्ने खेत। यसको शब्दमा 1 नम्बरमा ताम्बो, ताम्बो, ताम्बो भनेको धान खेत। 2 नम्बरमा इनाका, इनाका, इनाका भनेको गाउँ। इनाकामा ताको खान्जी युज भए पनि यहाँ चाहिँ यो सेटैलाई इनाका भनेर पढ्ने गरिन्छ। 75 नम्बरमा स्युजिनको स्यु, स्यु, यसको अर्थ चिफ अथवा ओनर। यसको कुनयोमीमा ओमो, ओमो र नुसी, नुसी, ओन्योमीमा स्यु, स्यु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा नुसी, नुसी, नुसी भनेको ओनर। 2 नम्बरमा ओमोनी, ओमोनी, ओमोनी भनेको मुख्य गरी। 3 नम्बरमा स्युजिन, स्युजिन, स्युजिन भनेको श्रीमान। आफ्नै श्रीमानलाई भन्दाखेरि स्युजिन भन्छ भने अर्काको श्रीमान भन्नु पर्यो भने गोस्युजिन, गोस्युजिन भनिन्छ। 76 नम्बरमा इमीको ईको खान्जी, यसको अर्थ चाहिँ फिलिङ अथवा मिनिङ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा इकेन, इकेन, इकेन भनेको विचार। 2 नम्बरमा इमी, इमी, इमी भनेको अर्थ। 3 नम्बरमा च्युई, च्युई, च्युई भनेको ध्यान दिनु। 77 नम्बरमा हिरोई, हिरोई, यसको अर्थ वाइड अथवा ब्रोड। यसको कुन्योमीमा हिरोई, हिरोई र ओन्योमीमा को, को। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा हिरोई, हिरोई, हिरोई भनेको फराकिलो। 2 नम्बरमा हिरोबा, हिरोबा भनेको खुल्ला क्षेत्र। 3 नम्बरमा कोकोकु, कोकोकु, कोकोकु भनेको विज्ञापन। 78 नम्बरमा सिकेनको सी, सी, यसको अर्थ टेस्ट अथवा एक्सपेरिमेन्ट। यसको कुन्योमीमा तामेसु, तामेसु र ओन्योमीमा सी, सी। यसका शब्दहरू 1 नम्बरमा तामेसिमास, तामेसिमास, तामेसिमास भनेको प्रयास गर्नु। 2 नम्बरमा सिकेन, सिकेन, सिकेन भनेको परीक्षा। 3 नम्बरमा सिच्याकु, सिच्याकु, सिच्याकु भनेको लुगा ट्राई गर्नु। नयाँ लुगा किनेर मिल्छ कि मिल्दैन, साइज मिल्छ कि मिल्दैन भनेर ट्राई गर्नुलाई सिच्याकु भनिन्छ। 79 नम्बरमा ग्यो, ग्यो, ग्योको अर्थ वर्क अथवा बिजनेस। यसका शब्दमा 1 नम्बरमा ग्योस्या, ग्योस्या, ग्योस्या भनेको डिलर अथवा सप्लायर। 2 नम्बरमा किग्यो, किग्यो, किग्यो भनेको कम्पनी, बिजनेस। र 3 नम्बरमा साग्यो, साग्यो, साग्यो भनेको काम। 80 नम्बरमा सी, सी, सिगोतोको सी, यसको अर्थ चाहिँ सर्भिस। यसका शब्दमा 1 नम्बरमा सिगोतो, सिगोतो, सिगोतो भनेको काम। 2 नम्बरमा सिकाता, सिकाता, सिकाता भनेको उपाय अथवा तरिका। 3 नम्बरमा सियागेमास, सियागेमास, सियागेमास भनेको चाहिँ केही कुरा सक्नु अथवा केही कुरा बनाएर कम्प्लिट गर्नु, फिनिस गर्नु। 81 नम्बरमा क्योनेनको क्यो, क्यो, यसको अर्थ पास्ट। यसको कुन्योमीमा सारु, सारु र ओन्योमीमा क्यो, क्यो र को, को। यसको कुन्योमीको सारु चाहिँ भर्ब हो। यसका शब्दहरू 1 नम्बरमा सारिमास, सारिमास, सारिमास भनेको छोड्नु। 2 नम्बरमा क्योनेन, क्योनेन, क्योनेन भनेको पोहोर, पोहोर साल। 3 नम्बरमा खाको, खाको, खाको भनेको भूतकाल, पास्ट। 4 नम्बरमा ताइक्यो, ताइक्यो, ताइक्यो भनेको छोड्नु, लिभ। 82 नम्बरमा कुराई, कुराई, कुराई भनेको डार्कनेस, अँध्यारो। यसको कुन्योमीमा कुराई र ओन्योमीमा आन, आन। यसका शब्दहरूमा 1 नम्बर कुराई, कुराई अँध्यारो। 2 नम्बर आङ्की, आङ्की कण्ठ गर्नु। 3 नम्बरमा आन्स्योबाङ्गो, आन्स्योबाङ्गो, आन्स्योबाङ्गो भनेको पिन नम्बर। 83 नम्बरमा मिजिकाई, मिजिकाई, यसको अर्थ विक पोइन्ट अथवा सर्ट, छोटो। यसको कुन्योमीमा मिजिकाई र ओन्योमीमा तान, तान। यसका शब्दहरू 1 नम्बर मिजिकाई, मिजिकाई छोटो। 2 नम्बर ताङ्की, ताङ्की सर्ट टर्म। 3 नम्बर ताङ्की, ताङ्की सर्ट टेम्पर। 3 नम्बरको ताङ्कीको अर्थ चाहिँ छिट्टो रिसाउने अथवा छिट्टो टेम्परमा आउने। 4 नम्बरमा तान्स्यो, तान्स्यो, तान्स्यो भनेको विक पोइन्ट, आफ्नो कमजोरीहरू। 84 नम्बरमा नाराइमासको खान्जी, नाराइमास, यसको अर्थ लर्न, सिक्नु। यसको कुन्योमीमा नाराउ, नाराउ र ओन्योमीमा स्यु, स्यु। यसका शब्दहरू हेरौँ। 1 नम्बर नाराइमास, नाराइमास सिक्नु, पढ्नु। 2 नम्बर रेन्स्यु, रेन्स्यु अभ्यास गर्नु। 3 नम्बर स्युखान, स्युखान रीतिरिवाज। 4 नम्बर गाकुस्यु, गाकुस्यु अध्ययन गर्नु। 85 नम्बरमा स्यासिनको स्या, यसको अर्थ चाहिँ कपी गर्नु अथवा डिस्क्राइब गर्नु। यसको कुन्योमीमा उचुसु, उचुसु र ओन्योमीमा स्या, स्या। यसका शब्दहरू 1 नम्बर उचुसिमास, उचुसिमास, उचुसिमास भनेको कपी गर्नु अथवा खिच्नु। 2 नम्बरमा स्यासिन, स्यासिन, स्यासिन भनेको फोटो। 3 नम्बरमा स्यासिन खा, स्यासिन खा, स्यासिन खा भनेको चाहिँ फोटोग्राफर। 86 नम्बरमा फुयु, फुयु, फुयु भनेको विन्टर। यसको कुन्योमीमा फुयु र ओन्योमीमा तौ, तौ। यसका शब्दहरू हेरौँ। 1 नम्बर फुयु, फुयु भनेको हिउँद, जाडो समय। 2 नम्बरमा तोकी, तोकी, तोकी भनेको हिउँदको समय, हिउँद ऋतु। 3 नम्बरमा फुयुयासुमी, फुयुयासुमी विन्टर भ्याकेसन। 87 नम्बरमा आनी, आनी, आनी भनेको दाजु। यसको कुन्योमीमा आनी र ओन्योमीमा क्यो, क्यो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा आनी, आनी, आनी भनेको दाजु। 2 नम्बरमा क्योदाई, क्योदाई, क्योदाई भनेको दाजुभाइ। यो क्योदाईको क्योको खान्जी चाहिँ आनीको खान्जी हो भने दाई भनेको चाहिँ भाइको ओतो उतोको खान्जी हो। 88 नम्बरमा ताबी, ताबी अथवा र्योको र्यो, र्यो। यसको अर्थ चाहिँ ट्राभल अथवा ट्रिप। यसको कुन्योमीमा ताबी र ओन्योमीमा र्यो। यसका शब्दहरू 1 नम्बरमा ताबी, ताबी, ताबी भनेको यात्रा। 2 नम्बरमा र्योको, र्योको, र्योको भनेको भ्रमण। 3 नम्बरमा र्योकेन, र्योकेन, र्योकेन भनेको पासपोर्ट। 89 नम्बरमा आकेरु, आकेरु, आकेरु भनेको खोल्नु अथवा अनफोल्ड गर्नु। यसको कुन्योमीमा आकेरु र ओन्योमीमा खाई, खाई। यसका कुन्योमीहरू अरू पनि हुन्छन्। शब्दहरू हेरौँ। 1 नम्बरमा आकेमास, आकेमास, आकेमास भनेको खोल्नु। 2 नम्बरमा खाइहाच्चु, खाइहाच्चु, खाइहाच्चु भनेको विकास गर्नु। र 3 नम्बरमा खाइसी, खाइसी, खाइसी भनेको सुरुवात गर्नु। 90 नम्बरमा आचुमेरु, आचुमेरु। यो खान्जीको अर्थ कलेक्सन, जम्मा गर्नु। यसको कुन्योमीमा आचुमेरु, आचुमेरु र ओन्योमीमा सिउ, सिउ। यसका शब्दहरू हेरौँ। 1 नम्बर आचुमेमास, आचुमेमास, आचुमेमास भनेको भेला गर्नु। 2 नम्बरमा स्युच्यु, स्युच्यु, स्युच्यु भनेको केन्द्रित हुनु अथवा कन्सन्ट्रेट हुनु। 3 नम्बरमा आचुमारी, आचुमारी, आचुमारी भनेको भेला। कुन्योमीको आचुमेमास भनेको तादोसी हो र यसको जिदोसीमा आचुमारी मास हुन्छ। र यही आचुमारी मासको आचुमारी भन्यो भने यसको अर्थ भेला भन्ने हुन्छ। 91 नम्बरमा आशा, आशा, आशा भनेको बिहान। यसको कुन्योमीमा आशा र ओन्योमीमा चो, चो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा आशा, आशा भनेको बिहान। 2 नम्बरमा आशा गोहान, आशा गोहान, आशा गोहान भनेको बिहानको खाना। 3 नम्बरमा चोसोकु, चोसोकु, चोसोकु भनेको पनि बिहानकै खाना। 4 नम्बरमा चोरे, चोरे, चोरे भनेको मर्निङ एसेम्ब्ली। 92 नम्बरमा सामुई, सामुईको खान्जी। यसको अर्थ कोल्ड, जाडो। यसको कुन्योमीमा सामुई र ओन्योमीमा खान, खान। यसका शब्दहरूमा 1 नम्बरमा सामुई, सामुई, सामुई भनेको चिसो। 2 नम्बरमा सामुसा, सामुसा, सामुसा भनेको पनि चिसो। यो 1 नम्बरको सामुई एडजेक्टिभ हो र 2 नम्बरको सामुसा भनेको चाहिँ त्यसैको नाउन हो। 3 नम्बरमा खान्तेन, खान्तेन, खान्तेन भनेको जाडो मौसम। 93 नम्बरमा आचुई, आचुई, आचुई भनेको गर्मी। यसको कुन्योमीमा आचुई र ओन्योमीमा स्यो, स्यो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा आचुई, आचुई, आचुई भनेको गर्मी। 2 नम्बरमा आचुसा, आचुसा, आचुसा भनेको पनि गर्मी, तर 1 नम्बरको चाहिँ एडजेक्टिभ हो भने 2 नम्बरको नाउन हो। 3 नम्बरमा मोसो, मोसो, मोसो भनेको चाहिँ गर्मी लहर, हिट वेभ। 94 नम्बरमा हिकारी, हिकारी। यसको अर्थ लाइट, प्रकाश। यसको कुन्योमीमा हिकारू, हिकारू र हिकारी, हिकारी। हिकारू चाहिँ भर्ब हो र ओन्योमीमा को, को। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा हिकारीमास, हिकारीमास, हिकारीमास भनेको उज्यालो हुनु। 2 नम्बरमा हिकारी, हिकारी प्रकाश। 3 नम्बरमा निक्को, निक्को, निक्को भनेको घामको प्रकाश। 4 नम्बरमा खाङ्को, खाङ्को, खाङ्को भनेको साइट सिइङ, पर्यटन।
95 नम्बरमा ओनाजी, ओनाजीको खान्जी। यसको अर्थ सेम, उस्तै। यसको कुनयोमीमा ओनाजी, ओनाजी र ओन्योमीमा दो, दो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ओनाजी, ओनाजी उस्तै। 2 नम्बरमा दोजी, दोजी उही समयमा। 3 नम्बरमा दोई, दोई, दोई भनेको एग्री गर्नु। 4 नम्बरमा दो इचु, दो इचु, दो इचु भनेको उस्तै। 96 नम्बरमा बेङ्क्योको बेन, बेन। यसको अर्थ स्टडी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा बेङ्क्यो, बेङ्क्यो, बेङ्क्यो भनेको स्टडी। 2 नम्बरमा बेङ्क्यो खाई, बेङ्क्यो खाई, बेङ्क्यो खाई भनेको ग्रुप स्टडी। 3 नम्बरमा किम्बेन, किम्बेन, किम्बेन भनेको इमान्दार। 97 नम्बरमा खाजोकुको जोकु, जोकु। यसको अर्थ फ्यामिली अथवा परिवार। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खाजोकु, खाजोकु, खाजोकु भनेको परिवार। 2 नम्बरमा मिन्जोकु, मिन्जोकु, मिन्जोकु भनेको जात जाति। 3 नम्बरमा सुइजोकुखान, सुइजोकुखान, सुइजोकुखान भनेको अक्वारियम। 98 नम्बरमा जीवनको जीको खान्जी। यसको अर्थ चाहिँ सेल्फ, आफै, आफू भन्ने हुन्छ। यसको कुन्योमीमा मिजुकारा, मिजुकारा र ओन्योमीमा जी, जी र सी, सी। कुन्योमीको मिजुकारा भन्ने शब्द N4 लेभलको शब्द त होइन, तैपनि जानिराख्दा राम्रो। यसका शब्दहरू हेरौँ। 1 नम्बर मिजुकारा, मिजुकारा, मिजुकारा भनेको आफूले। 2 नम्बरमा जिताकु, जिताकु, जिताकु भनेको घर, आफ्नो घर। 3 नम्बरमा जियु, जियु, जियु भनेको स्वतन्त्र। 4 नम्बरमा सिजेन, सिजेन, सिजेन भनेको प्रकृति, नेचर। 5 नम्बरमा जिबुन, जिबुन सेल्फ, आफै। 99 नम्बरमा तोचीको ची, ची। यसको अर्थ चाहिँ पृथ्वी अथवा जमिन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा तोची, तोची भनेको माटो। 2 नम्बरमा चिक्यु, चिक्यु, चिक्यु भनेको पृथ्वी। 3 नम्बरमा गेन्ची, गेन्ची, गेन्ची भनेको हालको स्थान, हाल आफू रहेको ठाउँ। 4 नम्बरमा जिमोतो, जिमोतो भनेको आफू बसोबास गरेको वरिपरिको ठाउँ, लोकल एरिया। 100 नम्बरमा गोहानको हानको खान्जी, हान, हान। यसको अर्थ मिल अथवा फुड। यसको कुन्योमीमा मेसी, मेसी र ओन्योमीमा हान, हान। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा मेसी, मेसी, मेसी भनेको खाना। 2 नम्बरमा गोहान, गोहान, गोहान भनेको खाना। 3 नम्बरमा सुइहाङ्की, सुइहाङ्की, सुइहाङ्की भनेको राइस कुकर। 101 नम्बरमा वारुई, वारुई। यसको अर्थ इभिल, ब्याड, खराब। यसको कुन्योमीमा वारुई र ओन्योमीमा आकु, आकु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा वारुई, वारुई, वारुई भनेको खराब। 2 नम्बरमा वारुगुची, वारुगुची, वारुगुची भनेको कुरा काट्नु। 3 नम्बरमा आक्खा, आक्खा, आक्खा भनेको झन्झन खराब हुँदै जानु। 102 नम्बरमा मोरी, मोरी, मोरी भनेको फरेस्ट। यसको कुन्योमीमा मोरी र ओन्योमीमा सिन, सिन। यसका शब्दमा 1 नम्बर मोरी, मोरी, मोरी भनेको जङ्गल। 2 नम्बरमा सिनरिन, सिनरिन, सिनरिन भनेको वन जङ्गल। यो सिन भनेको मोरीको खान्जी हो भने रिन भनेको हायासी। 3 नम्बरमा आओमोरिकेन, आओमोरिकेन, आओमोरिकेन भनेको जापानको आओमोरी प्रिफेक्चर।
103 नम्बरमा कोताएरु, कोताएरु, कोताएरु भनेको सोलुसन अथवा एन्सर दिनु। यसको कुनयोमीमा कोताएरु, कोताएरु र कोताए, कोताए। यो कोताएरु भर्ब हो र कोताए चाहिँ नाउन हो। र ओन्योमीमा तो, तो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा कोताएमास, कोताएमास, कोताएमास भनेको उत्तर दिनु। 2 नम्बरमा कोताए, कोताए उत्तर। 3 नम्बरमा खाइतो, खाइतो, खाइतो भनेको पनि उत्तर। 104 नम्बरमा खासीमासको खान्जी, खासीमास, यसको अर्थ लन। यसको कुनयोमीमा खासु, खासु र ओन्योमीमा ताई, ताई। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खासीमास, खासीमास भनेको ऋण दिनु अथवा भाडामा दिनु। 2 नम्बरमा खासीदासु, खासीदासु, खासीदासु भनेको सापट दिनु अथवा भाडामा दिनु। 3 नम्बर चिन्ताई, चिन्ताई, चिन्ताई भनेको लिज अथवा रेन्ट। 105 नम्बरमा खारुई, खारुई, यसको अर्थ लाइट अथवा हल्का। यसको कुनयोमीमा खारुई र ओन्योमीमा केही, केही। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खारुई, खारुई भनेको हल्का। 2 नम्बरमा किगारु, किगारु, किगारु भनेको केयर फ्री, ढुक्कसँग। 3 नम्बरमा केही सोकु, केही सोकु, केही सोकु भनेको हल्का खानेकुरा, लाइट मिल। 106 नम्बरमा सिनिमासको खान्जी, सिनिमास, यसको अर्थ डेथ। यसको कुनयोमीमा सिनु, सिनु र ओन्योमीमा सी, सी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा सिनिमास, सिनिमास, सिनिमास भनेको मर्नु। 2 नम्बरमा सिबो, सिबो, सिबो भनेको मृत्यु। 3 नम्बरमा सिताई, सिताई, सिताई भनेको लास। 107 नम्बरमा आरिमासको खान्जी, आरिमास, यसको अर्थ एक्जिस्टेन्स भन्ने हुन्छ। यसको कुनयोमीमा आरु, आरु र ओन्योमीमा यु, यु र उ, उ। यसका शब्दहरूमा 1 नम्बर आरिमास, आरिमास, आरिमास भनेको हुनु अथवा छ। 2 नम्बरमा युको, युको, युको भनेको एक्टिभ अथवा डेट एक्सपायर नभएको। 3 नम्बरमा युमे, युमे, युमे भनेको फेमस। 4 नम्बरमा उमु, उमु, उमु भनेको यस अथवा नो, हो अथवा होइन। 108 नम्बरमा कुरो, कुरो, कुरो भनेको कालो, ब्ल्याक। यसको कुनयोमीमा कुरो, कुरो र ओन्योमीमा कोकु, कोकु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा कुरोई, कुरोई, कुरोई भनेको कालो। 2 नम्बरमा कुरोजी, कुरोजी, कुरोजी भनेको नाफा, फाइदा। 3 नम्बरमा कोकुजिन, कोकुजिन, कोकुजिन भनेको कालो रङको मान्छे, कालो छाला भएको मान्छे। 4 नम्बरमा सिरोकुरो, सिरोकुरो, ब्ल्याक एन्ड व्हाइट, सादा। 109 नम्बरमा सुकी, सुकीको खान्जी, यसको अर्थ चाहिँ फन्ड अथवा केही कुरा मन पराउनु भन्ने हुन्छ। यसको कुनयोमीमा सुकी, सुकी र ओन्योमीमा कौ, कौ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा सुकी, सुकी मन पराउनु। 2 नम्बरमा कौई, कौई, कौई भनेको दया गर्नु, फेभर गर्नु। 3 नम्बरमा कोचो, कोचो, कोचो भनेको सन्तोषजनक, चित्त बुझ्दो। 110 नम्बरमा इरो, इरो, इरो भनेको कलर, रङ। यसको कुनयोमीमा इरो र ओन्योमीमा सोकु, सोकु र सिकी, सिकी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा इरो, इरो, इरो भनेको रङ। 2 नम्बरमा इरोन्ना, इरोन्ना, इरोन्ना भनेको विभिन्न। 3 नम्बरमा केसिकी, केसिकी, केसिकी भनेको सिन। 4 नम्बरमा च्याकुसोकु, च्याकुसोकु, च्याकुसोकु भनेको कलरिङ, रङ लाग्नु।
111 नम्बरमा
किरु, किरु अथवा चुकु, चुकुको खान्जी। यसको अर्थ चाहिँ अराइभ, आउनु अथवा लगाउनु भन्ने हुन्छ। यसको कुन्योमीमा किरु, किरु र चुकु, चुकु। यसैगरी ओन्योमीमा च्याकु, च्याकु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा किमास, किमास, किमास भनेको लुगा लगाउनु। 2 नम्बरमा चुकिमास, चुकिमास भनेको काहीँ कुनै ठाउँमा पुग्नु। 3 नम्बरमा च्याकुसेकी, च्याकुसेकी, च्याकुसेकी भनेको सिटमा बस्नु। 4 नम्बरमा सेनच्याकु, सेनच्याकु, सेनच्याकु भनेको अराइभिङ फर्स्ट, सुरुमा आउनु। 112 नम्बरमा हाकोबुको खान्जी, हाकोबु। यसको अर्थ चाहिँ क्यारी गर्नु अथवा फर्चुन, भाग्य भन्ने हुन्छ। यसको कुन्योमीमा हाकोबु, हाकोबु र ओन्योमीमा उन, उन। यसका शब्दहरू 1 नम्बरमा हाकोबिमास, हाकोबिमास, हाकोबिमास भनेको क्यारी गर्नु, ट्रान्सपोर्ट गर्नु। 2 नम्बरमा उन्दो, उन्दो, उन्दो भनेको एक्सर्साइज गर्नु। 3 नम्बरमा उन्तेन, उन्तेन, उन्तेन भनेको ड्राइभिङ गर्नु, गाडी चलाउनु। 113 नम्बरमा यासाईको साई, साई। यसको अर्थ ग्रिन्स, हरियो परियो भन्ने हुन्छ। यसका शब्दहरू 1 नम्बरमा यासाई, यासाई, यासाई भनेको तरकारी। 2 नम्बरमा हाकुसाई, हाकुसाई, हाकुसाई भनेको चाइनिज क्याबेज। 114 नम्बरमा सीमा, सीमा, सीमा भनेको टापु, आइल्यान्ड। यसको कुन्योमीमा सीमा, सीमा र ओन्योमीमा तो, तो। यसका शब्दहरूमा 1 नम्बर सीमा, सीमा, सीमा भनेको टापु। 2 नम्बरमा सीमागुनी, सीमागुनी, सीमागुनी भनेको टापुको देश, वरिपरि समुद्र भएको देशलाई सीमागुनी भनिन्छ। 3 नम्बरमा हान्तो, हान्तो, हान्तो भनेको पेनिन्सुला। 115 नम्बरमा इके, इकेको खान्जी। यसको अर्थ पोखरी, पन्ड। यसको कुन्योमीमा इके, इके र ओन्योमीमा ची, ची। यसका शब्दहरू 1 नम्बर इके, इके, इके भनेको पोखरी, ताल। 2 नम्बरमा देन्ची, देन्ची, देन्ची भनेको ब्याट्री। 3 नम्बरमा देन्ची गिरे, देन्ची गिरे, देन्ची गिरे भनेको ब्याट्री सकिनु। 116 नम्बरमा निकु, निकु, निकु भनेको मासु। यसका शब्दहरू हेरौँ। निकु, निकु भनेको मासु। 2 नम्बरमा गिउनिकु, गिउनिकु, गिउनिकु भनेको गाई गोरुको मासु। 3 नम्बरमा तोरिनिकु, तोरिनिकु, तोरिनिकु भनेको कुखुराको मासु। 117 नम्बरमा दो, दो, दो भनेको हल। यसका शब्दहरूमा सोकुदो, सोकुदो, सोकुदो भनेको डाइनिङ रुम। सोकुदोको सोकु भनेको ताबेरुको खान्जी, दो भनेको हल, ताबेरु गर्ने हल अथवा खाने रुमलाई, खाने हललाई सोकुदो भनिन्छ। 2 नम्बरमा गाक्कुदो, गाक्कुदो, गाक्कुदो भनेको स्टडी हल। 3 नम्बरमा खाइदो, खाइदो, खाइदो भनेको चर्च अथवा हल। 118 नम्बरमा कोरोबु, कोरोबुको खान्जी अथवा जितेन्साको तेन, तेनको खान्जी। यसको अर्थ चाहिँ रिभोल्भ हुनु अथवा चेन्ज हुनु भन्ने हुन्छ। यसको कुनयोमीमा कोरोबु, कोरोबु र ओन्योमीमा तेन, तेन। यसका शब्दहरूमा 1 नम्बर कोरोबिमास, कोरोबिमास, कोरोबिमास भनेको ढल्नु, फल ओभर। 2 नम्बरमा तेङ्किन, तेङ्किन, तेङ्किन भनेको सरुवा हुनु, कार्यालय सरुवा हुनु। 3 नम्बरमा जितेन्स्या, जितेन्स्या, जितेन्स्या भनेको साइकल। 119 नम्बरमा चिकाई, चिकाईको खान्जी।
यसको अर्थ नियर अथवा क्लोज। यसको कुन्योमीमा चिकाई, चिकाई र ओन्योमीमा किन, किन। यसका शब्दहरू 1 नम्बरमा चिकाई, चिकाई भनेको नजिक। 2 नम्बरमा साइकिन, साइकिन भनेको हिजो आज। 3 नम्बरमा किन्जो, किन्जो भनेको छिमेक, नजिकै। 120 नम्बरमा उरिमासको खान्जी, उरिमास। यसको अर्थ बेच्नु, सेल। यसको कुन्योमीमा उरु, उरु र ओन्योमीमा बाई, बाई। यसका शब्दहरू 1 नम्बर उरिमास, उरिमास, उरिमास भनेको बेच्नु। 2 नम्बर हामबाई, हामबाई, हामबाई भनेको पनि बेच्नु। 3 नम्बर उरिबा, उरिबा, उरिबा भनेको काउन्टर, बेच्ने ठाउँ। 121 नम्बरमा बेचु बेचुको बेचुको खान्जी। यसको अर्थ चाहिँ अलग अथवा सेपरेट भन्ने हुन्छ। यसको कुन्योमीमा वाकारेरु, वाकारेरु र ओन्योमीमा बेचु, बेचु। यसका शब्दहरू हेरौँ। 1 नम्बर वाकारेमास, वाकारेमास, वाकारेमास भनेको अलग हुनु अथवा छुट्टाराम हुनु। 2 नम्बरमा बेचु बेचु, बेचु बेचु, बेचु बेचु भनेको छुट्टा छुट्टै। 3 नम्बरमा साबेचु, साबेचु, साबेचु भनेको भेदभाव। 122 नम्बरमा र्योरीको री, री। यसको अर्थ रिजन अथवा लजिक हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा रियु, रियु, रियु भनेको कारण। 2 नम्बरमा खानरी, खानरी, खानरी भनेको व्यवस्थापन। 3 नम्बरमा र्योरी, र्योरी, र्योरी भनेको खानेकुरा। 123 नम्बरमा उगोकिमास, उगोकिमासको खान्जी। यसको अर्थ मोसन अथवा मुभ हुनु। यसको कुन्योमीमा उगोकु, उगोकु र ओन्योमीमा दो, दो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा उगोकिमास, उगोकिमास, उगोकिमास भनेको चल्नु। 2 नम्बरमा उन्दो, उन्दो, उन्दो भनेको एक्सर्साइज। 3 नम्बरमा दोबुचु, दोबुचु, दोबुचु भनेको जनावर। 4 नम्बरमा फुदोसान, फुदोसान, फुदोसान भनेको रियल इस्टेट एजेन्ट। 124 नम्बरमा ओआरिमास, ओआरिमासको खान्जी। यसको अर्थ इन्ड अथवा फाइनल। यसको कुन्योमीमा ओआरु, ओआरु र ओन्योमीमा स्यु, स्यु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ओआरिमास, ओआरिमास, ओआरिमास भनेको सकिनु, इन्ड हुनु। 2 नम्बरमा साइस्यु, साइस्यु, साइस्यु भनेको अन्तिम। 3 नम्बरमा स्युतेन, स्युतेन, स्युतेन भनेको लास्ट स्टप, ट्रेनको बसको लास्ट स्टपलाई स्युतेन भनिन्छ। 125 नम्बरमा वातासी, वातासीको खान्जी। यसको अर्थ म। यसको कुन्योमीमा वातासी, वातासी र ओन्योमीमा सी, सी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा वातासी, वातासी, वातासी भनेको म। 2 नम्बरमा सिरिचु, सिरिचु, सिरिचु भनेको प्राइभेट। 3 नम्बरमा सितेकी, सितेकी, सितेकी भनेको पर्सनल, व्यक्तिगत। 126 नम्बरमा योवाईको खान्जी, योवाई। यसको अर्थ विक अथवा कमजोर। यसको कुन्योमीमा योवाई, योवाई र ओन्योमीमा ज्याकु, ज्याकु। यसका शब्दहरू 1 नम्बरमा योवाई, योवाई भनेको कमजोर। 2 नम्बरमा ज्याकुतेन, ज्याकुतेन, ज्याकुतेन भनेको विक पोइन्ट। 3 नम्बरमा ज्याकुस्या, ज्याकुस्या भनेको कमजोर व्यक्ति। 127 नम्बरमा खारिमास, खारिमासको खान्जी। यसको अर्थ चाहिँ सापट लिनु, बरो गर्नु। यसको कुन्योमीमा खारिरु, खारिरु र ओन्योमीमा स्याकु, स्याकु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खारिमास, खारिमास भनेको सापट लिनु अथवा भाडामा लिनु। 2 नम्बरमा स्याक्किन, स्याक्किन, स्याक्किन भनेको ऋण। 3 नम्बरमा खारी इरे, खारी इरे, खारी इरे भनेको डेप्ट अथवा ऋण। 128 नम्बरमा तोसीको तो, तोको खान्जी, यसको अर्थ राजधानी। यसको कुन्योमीमा मियाको, मियाको र ओन्योमीमा तो, तो र चु, चु। यसका शब्दहरू 1 नम्बरमा मियाको, मियाको, मियाको भनेको क्यापिटल सिटी, राजधानी। 2 नम्बरमा तोसी, तोसी, तोसी भनेको टाउन अथवा सिटी, ठुलो सहर। 3 नम्बरमा तोनाई, तोनाई, तोनाई भनेको सहरभित्र, सिटीभित्र। 4 नम्बरमा चुगो, चुगो, चुगो भनेको कन्डिसन, अवस्था। 129 नम्बरमा मुरा, मुरा, मुरा भनेको भिलेज, गाउँ। यसको कुन्योमीमा मुरा र ओन्योमीमा सोन, सोन। यसका शब्दहरू 1 नम्बरमा मुरा, मुरा भनेको गाउँ। 2 नम्बरमा नौसोन, नौसोन, नौसोन भनेको खेतीबारी हुने गाउँ। 3 नम्बरमा सिच्योसोन, सिच्योसोन, सिच्योसोन भनेको सिटी, टाउन, भिलेज। सिच्योको सी भनेको सिटी, चो भनेको टाउन, सोन भनेको मुरा, भिलेज, गाउँ। 130 नम्बरमा सुमिमास, सुमिमासको खान्जी, यसको अर्थ लिभिङ, बस्नु। यसको कुन्योमीमा सुमु, सुमु र ओन्योमीमा ज्यू, ज्यू। यसका शब्दहरू हेरौँ। 1 नम्बर सुमिमास, सुमिमास, सुमिमास भनेको बसोबास गर्नु। 2 नम्बर ज्युस्यो, ज्युस्यो, ज्युस्यो भनेको ठेगाना। 3 नम्बरमा ज्युमिन, ज्युमिन, ज्युमिन भनेको नागरिक। 4 नम्बरमा ज्युताकु, ज्युताकु, ज्युताकु भनेको हाउजिङ। 131 नम्बरमा केङक्युको क्यु, क्यु, यसको अर्थ रिसर्च अथवा स्टडी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा केङक्यु, केङक्यु, केङक्यु भनेको रिसर्च। 2 नम्बरमा केङक्युसो, केङक्युसो रिसर्च सेन्टर। 3 नम्बरमा केङक्युस्या, केङक्युस्या रिसर्चर। 132 नम्बरमा कोए, कोए, कोए भनेको आवाज, स्वर। यसको कुन्योमीमा कोए, कोए र ओन्योमीमा सेई, सेई। यसका शब्दहरू 1 नम्बरमा कोए, कोए, कोए भनेको स्वर। 2 नम्बरमा ओन्से, ओन्से, ओन्से भनेको आवाज, भोइस। 3 नम्बरमा ओगोए, ओगोए, ओगोए भनेको ठुलो स्वर। ओ भनेको ओकीको खान्जी, कोए भनेको कोए, यसलाई ओगोए भनेर पढिन्छ। 133 नम्बरमा ब्योइनको इन, इन, यसको अर्थ इन्स्टिट्युसन अथवा टेम्पल। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ब्योइन, ब्योइन, ब्योइन भनेको अस्पताल। 2 नम्बरमा न्यु इन, न्यु इन, न्यु इन भनेको अस्पताल भर्ना हुनु। 3 नम्बरमा इइन, इइन, इइन भनेको क्लिनिक। 134 नम्बरमा उमारेमासको खान्जी, उमारेमास, यसको अर्थ प्रडक्सन अथवा गिभ बर्थ। यसको कुन्योमीमा उमारेरु, उमारेरु र ओन्योमीमा सान, सान। यसका शब्दहरूमा 1 नम्बर उमारेमास, उमारेमास, उमारेमास भनेको जन्मनु। 2 नम्बरमा सेइसान, सेइसान, सेइसान भनेको उत्पादन। 3 नम्बरमा साङ्ग्यो, साङ्ग्यो, साङ्ग्यो भनेको उद्योग। 4 नम्बरमा फुदोसान, फुदोसान, फुदोसान भनेको रियल इस्टेट एजेन्ट। जापानी गाडीको कम्पनी निसानको सानमा पनि यही खान्जी युज हुन्छ। 135 नम्बरमा हिकुई, हिकुई, हिकुईको अर्थ लो। यसको कुन्योमीमा हिकुई र ओन्योमीमा ते, तेई।
यसका शब्दहरू हेरौँ। हिकुई, हिकुई भनेको होचो। 2 नम्बरमा तेओन, तेओन, तेओन भनेको लो टेम्परेचर। 3 नम्बरमा साइते, साइते, साइते भनेको मिनिमम। 4 नम्बरमा तेखा, तेखा, तेखा भनेको फल हुनु, डिक्लाइन हुनु अथवा लो हुँदै हुँदै जानु। 136 नम्बरमा इस्याको इ, इ, यसको अर्थ डाक्टर अथवा मेडिसिन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा इसी, इसी, इसी भनेको डाक्टर। 2 नम्बरमा इगाकु, इगाकु, इगाकु भनेको मेडिकल साइन्स। 3 नम्बरमा इस्या, इस्या, इस्या भनेको डाक्टर। 4 नम्बरमा इरियो, इरियो, इरियो भनेको मेडिकल ट्रिटमेन्ट, उपचार। 137 नम्बरमा तोकोरो, तोकोरो, तोकोरोको अर्थ प्लेस अथवा स्पट। यसको कुन्योमीमा तोकोरो, तोकोरो र ओन्योमीमा सो, सो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा तोकोरो, तोकोरो, तोकोरो भनेको ठाउँ। 2 नम्बरमा बास्यो, बास्यो, बास्यो भनेको पनि ठाउँ, स्थान। 3 नम्बरमा दाइदोकोरो, दाइदोकोरो, दाइदोकोरो भनेको किचन। 4 नम्बरमा किन्जो, किन्जो, किन्जो भनेको छिमेक। 138 नम्बरमा तोसोखानको तो, यसै गरी चिजुको जुको खान्जी। यसको अर्थ ड्रइङ अथवा पिक्चर भन्ने हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बर तोसोखान, तोसोखान, तोसोखान भनेको पुस्तकालय। 2 नम्बरमा चिजु, चिजु, चिजु भनेको म्याप, नक्सा। 3 नम्बरमा आइजु, आइजु, आइजु भनेको साइन अथवा सिग्नल। 139 नम्बरमा ओतो उतो, ओतो उतो, ओतो उतो भनेको भाइ। यसको कुन्योमीमा ओतो उतो र ओन्योमीमा दाई, दाई। यसका शब्दहरू हेरौँ। 1 नम्बर ओतो उतो भाइ। 2 नम्बरमा क्योदाई, क्योदाई, क्योदाई भनेको दाजुभाइ। क्योदाईको क्यो भनेको दाजुको खान्जी, दाई भनेको भाइको खान्जी, क्योदाई दाजुभाइ। 140 नम्बरमा तोरिमास, तोरिमास, यसको अर्थ ट्राफिक अथवा कम्युट। यसको कुन्योमीमा तोरु, तोरु र ओन्योमीमा चु, चु। यसका अरू पनि कुन्योमीहरू छन्। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा तोरिमास, तोरिमास, तोरिमास भनेको आउने जाने गर्नु। 2 नम्बरमा कोचु, कोचु, कोचु भनेको ट्राफिक। 3 नम्बरमा फुचु, फुचु, फुचु भनेको सामान्य खालको, जेनेरल। 4 नम्बरमा चुगाकु, चुगाकु, चुगाकु भनेको स्कुल आउने जाने ओहोरदोहोर गर्नु। 141 नम्बरमा उमी, उमी, उमी भनेको समुद्र। यसको कुन्योमीमा उमी र ओन्योमीमा खाई, खाई। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा उमी, उमी, उमी भनेको समुद्र। 2 नम्बरमा खाइगाई, खाइगाई, खाइगाई भनेको विदेश। र 3 नम्बरमा होक्काइदो, होक्काइदो, होक्काइदो भनेको जापानको होक्काइदो प्रिफेक्चर। 142 नम्बरमा खाजे, खाजे, खाजे भनेको एयर अथवा स्टाइल। यसको कुन्योमीमा खाजे र ओन्योमीमा फु, फु। यसका शब्दहरू 1 नम्बर खाजे, खाजे, खाजे भनेको हावा। 2 नम्बर फुर्योकु, फुर्योकु, फुर्योकु भनेको विन्ड पावर। 3 नम्बरमा फुरो, फुरो, फुरो भनेको बाथटब, ओफुरो। 4 नम्बरमा खाजे, खाजे, खाजे भनेको रुगामर्गी, फ्लू। 143 नम्बरमा आकी, आकी, आकी भनेको अटम। यसको कुन्योमीमा आकी र ओन्योमीमा स्यु, स्यु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा आकी, आकी, आकी भनेको हिउँद।
कुगाचु, ज्युगाचु र ज्युइचिगाचुको समयलाई आकी भनिन्छ। 2 नम्बरमा स्युबुन, स्युबुन, स्युबुन भनेको अटम इक्विनोक्स। यसको अर्थ चाहिँ हिउँदमा दिन र रात बराबर हुने दिनलाई स्युबुन नो हि भनिन्छ। 3 नम्बरमा आकिताकेन, आकिताकेन, आकिताकेन भनेको जापानको आकिता प्रिफेक्चर। 144 नम्बरमा फुकु, फुकु, फुकु भनेको लुगा। यसका शब्दमा 1 नम्बरमा फुकु, फुकु, फुकु भनेको लुगा। 2 नम्बरमा यो फुकु, यो फुकु, यो फुकु भनेको वेस्टर्न स्टाइलका लुगा। 3 नम्बरमा वाफुकु, वाफुकु, वाफुकु भनेको जापानिज स्टाइलका लुगा। 4 नम्बरमा सिफुकु, सिफुकु भनेको लुगाहरू, आफ्नो प्राइभेट लुगा। 145 नम्बरमा इमोतो, इमोतो, इमोतो भनेको बहिनी। यसको कुन्योमीमा इमोतो र ओन्योमीमा माई, माई। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा इमोतो, इमोतो भनेको बहिनी। 2 नम्बरमा सिमाई, सिमाई, सिमाई भनेको दिदी बहिनी। सिमाईको सीको खान्जी चाहिँ दिदीको खान्जी हो भने माईको खान्जी बहिनीको। 146 नम्बरमा आने, आने, आने भनेको दिदी। यसको कुन्योमीमा आने र ओन्योमीमा सी, सी। यसका शब्दहरूमा 1 नम्बरमा आने, आने भनेको दिदी र 2 नम्बरमा सिमाई, सिमाई भनेको दिदी बहिनी। योभन्दा अगाडि 145 मा पढेको सिमाई र यो सिमाई एउटै। यो सिमाईको चाहिँ सी भनेको आने भयो भने माई भनेको चाहिँ इमोतो। 147 मा चाहिँ गोकेको के, के को खान्जी। यसको अर्थ चाहिँ प्लान गर्नु अथवा टोटल गर्नु भन्ने हुन्छ। यसको कुन्योमीमा हाकारीमास, हाकारीमास र ओन्योमीमा केही, केही। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा हाकारीमास, हाकारीमास भनेको मेजर गर्नु। 2 नम्बरमा खाइके, खाइके, खाइके भनेको हिसाब अथवा पेमेन्ट। 3 नम्बरमा गोके, गोके, गोके भनेको टोटल। 148 नम्बरमा ताते मोनोको ताते, तातेको खान्जी। यसको अर्थ बनाउनु। यसको कुन्योमीमा तातेरु, तातेरु र ओन्योमीमा केन, केन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा तातेमास, तातेमास, तातेमास भनेको बनाउनु अथवा ठड्याउनु। 2 नम्बरमा केन्सेचु, केन्सेचु, केन्सेचु भनेको कन्स्ट्रक्सन। 3 नम्बरमा तातेमोनो, तातेमोनो, तातेमोनो भनेको बिल्डिङ। 149 नम्बरमा हारु, हारु, हारु भनेको स्प्रिङ। साङ्गाचु, सिगाचु र गोगाचुको समयलाई हारु भनिन्छ। यसको कुन्योमी हारु, हारु र ओन्योमीमा सुन, सुन। यसका शब्दहरू 1 नम्बरमा हारु, हारु भनेको स्प्रिङ सिजन। 2 नम्बरमा हारुयासुमी, हारुयासुमी स्प्रिङ भ्याकेसन। 3 नम्बरमा सिनसुन, सिनसुन, सिनसुन भनेको नयाँ वर्ष। 150 नम्बरमा स्यासिनको सिन, सिन। यसको अर्थ चाहिँ ट्रुथ अथवा रियालिटी भन्ने हुन्छ। यसको कुन्योमीमा मा, मा र ओन्योमीमा सिन, सिन भनेर पढिन्छ। यसका शब्दहरूमा 1 नम्बर मानाचु, मानाचु, मानाचु भनेको चाहिँ मध्य गर्मी। 2 नम्बरमा स्यासिन, स्यासिन, स्यासिन भनेको फोटो। 3 नम्बरमा सिन्जिचु, सिन्जिचु, सिन्जिचु भनेको ट्रुथ, रियालिटी, सत्यता। 151 नम्बरमा र्योरीको र्यो, र्यो। यसको अर्थ चाहिँ फी अथवा मटेरियल भन्ने हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा र्योकिन, र्योकिन, र्योकिन भनेको फी अथवा चार्ज। 2 नम्बरमा र्योरी, र्योरी, र्योरी भनेको खानेकुरा, खाना। 3 नम्बरमा मुर्यो, मुर्यो, मुर्यो भनेको सित्तैमा। 4 नम्बरमा क्युर्यो, क्युर्यो, क्युर्यो भनेको स्यालेरी।
152 नम्बरमा तोक्योको क्योको खान्जी क्यो, यसलाई के पनि भनेर पढिन्छ। यसको अर्थ चाहिँ क्यापिटल। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा क्योतो, क्योतो भनेको जापानको क्योतो भन्ने ठाउँ। 2 नम्बर तोक्यो, तोक्यो, तोक्यो भनेको टोक्यो। 3 नम्बर केहिन, केहिन, केहिन भनेको चाहिँ टोक्यो र योकोहामालाई केहिन भनिन्छ। 153 नम्बरमा एगाको ए, ए, यसको अर्थ रिफ्लेक्ट। यसको कुन्योमीमा उचुरु, उचुरु र ओन्योमीमा एई, एई। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा उचुरीमास, उचुरीमास, उचुरीमास भनेको स्क्रिनमा देखिनु। 2 नम्बरमा एइगा, एइगा, एइगा भनेको फिल्म। 3 नम्बरमा एइगा खान, एइगा खान, एइगा खान भनेको फिल्म हल। 154 नम्बरमा इन, इन, इन भनेको मेम्बर अथवा सदस्य। यो खान्जी हेर्दाखेरि चाहिँ मान्छे जस्तै देखिन्छ, त्यसकारण चाहिँ यो खान्जीको अर्थ चाहिँ मान्छे अथवा मेम्बर अथवा सदस्य भन्ने हुन्छ। यसका शब्दहरूमा 1 नम्बर खाइइन, खाइइन, खाइन भनेको सदस्य। 2 नम्बरमा स्याइन, स्याइन, स्याइन भनेको कर्मचारी, कम्पनीको कर्मचारी। 3 नम्बरमा तेन इन, तेन इन, तेन भनेको पसल अथवा मिसे, इन भनेको इन मेम्बर भयो अथवा मिसेमा काम गर्ने, पसलमा काम गर्ने मेम्बर, क्लर्क। 155 नम्बरमा योरु, योरु, योरु भनेको राति। यसको कुन्योमीमा योरु, योरु र ओन्योमीमा या, या। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा योरु, योरु, योरु भनेको राति। 2 नम्बरमा याकान, याकान, याकान भनेको रातको समय। 3 नम्बरमा कोन्या, कोन्या, कोन्या भनेको आजको रात। 156 नम्बरमा आका, आका, आका भनेको रातो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा आखाई, आखाई, आखाई भनेको रातो। 2 नम्बरमा आकाजी, आकाजी, आकाजी भनेको घाटा, लस। 3 नम्बरमा आकासिङ्गो, आकासिङ्गो, आकासिङ्गो भनेको रातो ट्राफिक बत्ती। 157 नम्बरमा हाजिमेमासको खान्जी, हाजिमेमास, यसको अर्थ बिगिन, सुरु गर्नु। यसको कुन्योमीमा हाजिमेरु, हाजिमेरु र ओन्योमीमा सी, सी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा हाजिमेमास, हाजिमेमास भनेको सुरु गर्नु। यसको जिदोसीमा हाजिमारिमास हुन्छ र अर्थ चाहिँ सुरु हुनु। 2 नम्बरमा खाइसी, खाइसी, खाइसी भनेको सुरुवात। 3 नम्बरमा सिहाचु, सिहाचु, सिहाचु भनेको फर्स्ट डिपार्चर भनेको त्यहाँबाट पहिला चाहिँ त्यो जान्छ, पहिला त्यो चाहिँ डिपार्चर हुन्छ। 158 नम्बरमा हाचु, हाचु, हाचु भनेको डिपार्चर अथवा सेन्डिङ। यसका शब्दहरू हेरौँ। खाइहाचु, खाइहाचु, खाइहाचु भनेको विकास गर्नु, डेभलप गर्नु। 2 नम्बर हाक्को, हाक्को, हाक्को भनेको इस्यु गर्नु, पब्लिस गर्नु। 3 नम्बर हाचुओन, हाचुओन, हाचुओन भनेको उच्चारण। 159 नम्बरमा चुयोई, चुयोई, चुयोई भनेको स्ट्रङ। यसको कुन्योमीमा चुयोई र ओन्योमीमा क्यो, क्यो र गो, गो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा चुयोई, चुयोई, चुयोई भनेको बलियो, यो चाहिँ एडजेक्टिभ हो। 2 नम्बर चुयोसा, चुयोसा, चुयोसा भनेको बल। 3 नम्बरमा क्योसे, क्योसे, क्योसे भनेको अनिवार्य। 4 नम्बरमा गोतो, गोतो, गोतो भनेको चोरी, लुट। 160 नम्बरमा ओकिमास, ओकिमासको खान्जी, यसको अर्थ चाहिँ उठ्नु अथवा केही कुरा हुनु। यसको कुन्योमीमा ओकिरु, ओकिरु र ओन्योमीमा कि, कि। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ओकिमास, ओकिमास, ओकिमास भनेको उठ्नु। 2 नम्बरमा किरिचु, किरिचु, किरिचु भनेको स्ट्यान्ड अप, उठ्नु। 3 नम्बरमा किदो, किदो, किदो भनेको स्टार्ट गर्नु। 161 नम्बरमा यासाईको या, या, यसको अर्थ प्लेन अथवा फिल्ड। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा यासाई, यासाई भनेको सागसब्जी। 2 नम्बरमा याक्यु, याक्यु बेसबल। र 3 नम्बरमा हेया, हेया, हेया भनेको तराई अथवा सम्म भूभाग। 162 नम्बरमा ब्योइनको ब्यो, ब्यो, यसको अर्थ इलनेस अथवा डिजिज। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ब्योइन, ब्योइन, ब्योइन भनेको अस्पताल। 2 नम्बरमा ब्योकी, ब्योकी बिरामी। र 3 नम्बरमा ब्योसिचु, ब्योसिचु, ब्योसिचु भनेको अस्पतालको बेड। 163 नम्बरमा ओकुरिमास, ओकुरिमास, ओकुरिमास भनेको पठाउनु। यसको मिनिङ हुन्छ एस्कर्ट अथवा सेन्ड, पठाउनु। यसको कुन्योमीमा ओकुरु, ओकुरु र ओन्योमीमा सो, सो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ओकुरिमास, ओकुरिमास भनेको पठाउनु। 2 नम्बरमा सोकिन, सोकिन, सोकिन भनेको रेमिटेन्स अथवा ओखाने चाहिँ ओकुरु गर्नु। 3 नम्बरमा सोफु, सोफु, सोफु भनेको इमेल, चिठी आदि पठाउनु। 164 नम्बरमा कुबी, कुबी, कुबी भनेको घाँटी। यसको कुन्योमीमा कुबी र ओन्योमीमा स्यु, स्यु। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा कुबी, कुबी, कुबी भनेको घाँटी। 2 नम्बरमा स्युसो, स्युसो, स्युसो भनेको प्रधानमन्त्री। र 3 नम्बरमा स्युतो, स्युतो, स्युतो भनेको राजधानी। 165 नम्बरमा एगोको ए, ए, यसको अर्थ इङ्ग्लिस। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा एगो, एगो, एगो भनेको अङ्ग्रेजी। 2 नम्बरमा एबुन, एबुन, एबुन भनेको इङ्ग्लिस राइटिङ। र 3 नम्बरमा एजी, एजी, एजी भनेको इङ्ग्लिस लेटर। 166 नम्बरमा हासिरु, हासिरुको खान्जी। यसको मिनिङ रन अथवा रेस। यसको कुन्योमीमा हासिरु, हासिरु र ओन्योमीमा सो, सो। यसका शब्द हेरौँ। 1 नम्बरमा हासिरिमास, हासिरिमास, हासिरिमास भनेको दौडनु। 2 नम्बरमा सोको, सोको, सोको भनेको दौडिएर जानु। 3 नम्बरमा तोसो, तोसो, तोसो भनेको दौडिएर भाग्नु। 167 नम्बरमा आजी, आजी, आजी भनेको टेस्ट अथवा फ्लेभर। यसको कुन्योमीमा आजी, आजी र ओन्योमीमा मी, मी। यसका शब्दहरू 1 नम्बरमा आजी, आजी भनेको स्वाद। 2 नम्बरमा इमी, इमी, इमी भनेको अर्थ र 3 नम्बरमा क्योमी, क्योमी, क्योमी भनेको इन्ट्रेस्ट, रुचि। 168 नम्बरमा ताबी, ताबी, ताबी भनेको टाइम अथवा डिग्री। यसको कुन्योमीमा ताबी र ओन्योमीमा दो, दो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ताबी, ताबी, ताबी भनेको टाइम, जस्तै यो पाली, यो समय भन्नुपर्दाखेरि कोनो ताबी भनिन्छ। 2 नम्बरमा सेदो, सेदो, सेदो भनेको सिस्टम। 3 नम्बरमा ओन्दो, ओन्दो, ओन्दो भनेको तापक्रम। 4 नम्बरमा साइदो, साइदो, साइदो भनेको ट्वाइस, फेरि पनि। 169 नम्बरमा केङक्युको केन, केन, यसको अर्थ पोलिस गर्नु अथवा सार्पन। यसको कुन्योमीमा तोगु, तोगु र ओन्योमीमा केन, केन। कुन्योमीको तोगु चाहिँ भर्ब हो र यसको मास फर्ममा तोगिमास हुन्छ। यसका शब्दहरू हेरौँ। 1 नम्बर तोगिमास, तोगिमास, तोगिमास भनेको सार्पन, तिखार्नु।
2 नम्बरमा केङ्क्यु, केङ्क्यु, केङ्क्यु भनेको स्टडी, रिसर्च। 3 नम्बरमा केङ्क्युस्या, केङ्क्युस्या रिसर्चर। 170 नम्बरमा हिरु, हिरु, हिरु भनेको नुन, दिउँसो, डे टाइम। यसको कुनयोमीमा हिरु र ओनयोमीमा च्यु, च्यु। यसका शब्दहरू 1 नम्बरमा हिरु, हिरु भनेको दिउँसो। 2 नम्बरमा हिरुमा, हिरुमा, हिरुमा भनेको दिउँसोको समय। 3 नम्बरमा हिरुयासुमी, हिरुयासुमी दिउँसोको विश्राम। 4 नम्बरमा च्युसोकु, च्युसोकु भनेको लन्च, दिउँसो खाने खाना। 171 नम्बरमा मोन, मोन, मोन भनेको गेट अथवा डुअर। यसको कुनयोमीमा खादो, खादो र ओनयोमीमा मोन, मोन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खादो, खादो भनेको गेट। 2 नम्बरमा बुमोन, बुमोन भनेको डिभिजन अथवा विभाग। 3 नम्बरमा सेनमोन, सेनमोन, सेनमोन भनेको एक्सपर्ट अथवा स्पेसियालिटी, विशेषज्ञता। 172 नम्बरमा सेकाईको खाई, यसको अर्थ बोर्डर। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा सेकाई, सेकाई भनेको संसार। 2 नम्बरमा ग्योकाई, ग्योकाई भनेको बिजनेस वर्ल्ड। र 3 नम्बरमा गेङकाई, गेङकाई भनेको लिमिटेसन, बाउन्ड। 173 नम्बरमा ओमोइमासको खान्जी, ओमोइमास, यसको अर्थ थिङ्क, सोच्नु। यसको कुनयोमीमा ओमौ, ओमौ र ओन्योमीमा सी, सी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा ओमोइमास, ओमोइमास विचार गर्नु, सोच्नु। 2 नम्बरमा इसी, इसी इच्छा, चाहना। 3 नम्बरमा फुसिगी, फुसिगी, फुसिगी भनेको अचम्म अथवा क्युरियस। 174 नम्बरमा एगाको गा, गा अथवा यसलाई खाकु भनेर पनि पढिन्छ। यसको अर्थ पिक्चर। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा एइगा, एइगा, एइगा भनेको फिल्म। 2 नम्बरमा केइखाकु, केइखाकु, केइखाकु भनेको योजना। 3 नम्बरमा गामेन, गामेन, गामेन भनेको स्क्रिन, मोबाइलको, टिभीको, कम्प्युटरको स्क्रिन, गामेन। 175 नम्बरमा आराइमास, आराइमासको खान्जी, यसको मिनिङ सफा गर्नु, वास। यसको कुनयोमीमा आराउ, आराउ र ओन्योमीमा सेन, सेन। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा आराइमास, आराइमास, आराइमास भनेको सफा गर्नु, धुनु। 2 नम्बरमा सेन्जाई, सेन्जाई, सेन्जाई भनेको डिटर्जेन्ट। 3 नम्बरमा सेन्ताकु, सेन्ताकु, सेन्ताकु भनेको वासिङ अथवा लन्ड्री। 176 नम्बरमा नोरिमास, नोरिमासको खान्जी। नोरिमास भनेको बसमा, गाडीमा चढ्नु। यसको कुनयोमी नोरु, नोरु र ओन्योमी ज्यो, ज्यो। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा नोरिमास, नोरिमास रेलगाडीमा चढ्नु। 2 नम्बरमा जोस्या, जोस्या, जोस्या भनेको पनि रेल अथवा गाडीहरूमा चढ्नु। 3 नम्बरमा नोरिमोनो, नोरिमोनो, नोरिमोनो भनेको सवारी साधन। 177 नम्बरमा खाएरिमास, खाएरिमासको खान्जी, यो भनेको फर्किनु। यसको कुनयोमीमा खाएरु, खाएरु र ओन्योमीमा कि, कि। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खाएरिमास, खाएरिमास, खाएरिमास भनेको फर्कनु। 2 नम्बरमा किकोकु, किकोकु, किकोकु भनेको देशमा फर्कनु, आफ्नै देशमा जानु। 3 नम्बरमा किताकु, किताकु, किताकु भनेको घरमा फर्किनु। 4 नम्बरमा हिगाएरी, हिगाएरी, हिगाएरी भनेको चाहिँ एकै दिनमा फर्कने ट्रिप। 178 नम्बरमा च्या, च्या, च्याको अर्थ टी। यसका शब्दहरूमा 1 नम्बरमा ओच्या, ओच्या, ओच्या भनेको जापानी चिया। 2 नम्बरमा च्याइरो, च्याइरो, च्याइरो भनेको लाइट ब्राउन कलरको। 3 नम्बरमा र्योकुच्या, र्योकुच्या, र्योकुच्या भनेको ग्रिन टी। 179 नम्बरमा खामी, खामी, खामी भनेको पेपर। यसको कुनयोमीमा खामी र ओनयोमीमा सी, सी। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा खामी, खामी भनेको कागज। 2 नम्बरमा सिहे, सिहे, सिहे भनेको नोट पैसा क्यास। 3 नम्बरमा तेगामी, तेगामी चिट्ठी। 4 नम्बरमा योसी, योसी, योसी भनेको पनि कागज पेपर। 180 नम्बरमा बेनरीको बेन, बेन, यसलाई बिन पनि भनिन्छ। यसको अर्थ हुन्छ कन्भिनियन्स अथवा फ्लाइट। यसका शब्दहरू हेरौँ। 1 नम्बरमा बेनरी, बेनरी, बेनरी भनेको सहज। 2 नम्बरमा फुबेन, फुबेन, फुबेन भनेको असहज, बेनरीको उल्टो फुबेन। 3 नम्बरमा युबिन क्योकु, युबिन क्योकु, युबिन क्योकु भनेको हुलाक। 4 नम्बरमा ताकुहाई बिन, ताकुहाई बिन, ताकुहाई बिन भनेको होम डेलिभरी सर्भिस। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिनासान खान्जी गाम्बात्ते कुदासाई।